आदरणीय दर्शकहरू, यहाँहरूलाई स्वागत छ। यतिखेर हामीसँग एउटा विशेष रिपोर्ट रहेको छ। विशेष गरी एउटा पछि अर्को र अर्को पछि अर्को गर्दै श्रीमान परिवर्तन गर्न सिपालु रहेकी वन्दना बानियाका बारेमा तयार गरेको विशेष रिपोर्टका साथ आज प्रस्तुत भएका छौँ। वन्दना बानिया जसले पहिलो श्रीमान रमेश कटवालसँग ओखलढुङ्गामा बिहा गरेकी थिइन् भने उनीबाट एउटा छोरा 9 वर्षका छन् भने अर्का श्रीमान रहेका छन् भूमिराज खत्री र त्यससँगबाट उनको सन्तान नभए पनि उनले लाखौँ कुम्लाएर फरार हुन सफल भएकी छिन्। अर्का श्रीमान रहेका छन् उनी भने काभ्रेका लोकदोरी प्रतिष्ठानका अध्यक्ष विक्रम गौतम। निश्चय नै यिनका बारेमा तयार गरेको विशेष रिपोर्टका साथ आज हामी प्रस्तुत हुन आइरहेका छौँ। आदरणीय दर्शकहरू, विशेष गरी उनका गतिविधिहरू एकपछि अर्को गर्दै अनेक गतिविधिहरूमा उनी संलग्न भएका प्रमाणहरू उनका स्थलगत रूपमा तयार गरिएको रिपोर्टहरू पनि यहाँहरूको बीचमा प्रस्तुत हुँदैछ। आदरणीय दर्शक, विशेष गरी उनले बिहे दर्ता गरेका कुरालाई पनि होइन भन्ने र विभिन्न कार्यहरूमा संलग्न हुने घटनाहरूले पनि यी कुराहरूलाई प्रमाणित गर्दछ। हुन त भूमिराज खत्रीका विषयमा पनि अनेक टीका टिप्पणीहरू भइरहेका छन्। भूमिराज खत्री कतै यिनीसँगको सम्बन्धका कारणले पनि यिनलाई अप्ठ्यारो परिस्थितिमा सिर्जना भएको हो कि भन्ने भान समेत उत्पन्न भएको छ। हो, यिनी भूमिराज खत्रीका बारेमा विभिन्न कुराहरू बुझ्ने क्रममा यिनी भने भूमिराज खत्री र यी वन्दना अथवा गौतम अहिलेका भएकी यिनी वन्दना बानियाका बीचमा विशेष गरी यिनीहरूको प्रेम सम्बन्ध भने पोखरामा रहेको माइक्रो फाइनेन्समा यिनीहरूको नोकरीको सिलसिलामा भएको देखिन्छ। त्यही बिचमा प्रेम सम्बन्ध भएपछि यिनले ओखलढुङ्गाका रमेश कटवालसँग सम्बन्ध विच्छेद गरेर यिनी भूमिराज खत्रीसँग बिहे गर्न पुगेकी थिइन्। यिनले 9 वर्षे छोरालाई समेत छोडेर विवाह गरेको देखिन्छ। आदरणीय दर्शक, विशेष गरी सामाजिक सोसल मिडियाहरूमा एक छत्र छाएकी वन्दना बानियाको यो समाचार विभिन्न किसिमका कोणबाट हेर्न र देख्न सकिन्छ। तीन श्रीमानको एक श्रीमती भन्ने आएको छ भने तीनजनासँग विवाह गरेकी भनिएकी वन्दना बानियाले गरियो विशेष वन्दनाको झुटको अर्को गतिलो प्रमाण भनेर पनि प्रकाश गरेको छ। हेर्नुहोस् भूमिराज र वन्दनाको यो फोटो। त्यसै गरी गहनासँग सजिएकी भूमिराजको र यो वन्दनाको फोटो देख्न सक्नुहुन्छ। र प्रेस काउन्सिल गएर भूमिराज श्रीमान होइन भनेर उनले गरेको निवेदन र उनले लेखेर खण्डन पठाएको समाचार पनि देख्न र हेर्न सक्छौँ। भूमिराजसँग यिनको फोटो हामीले देखाइरहेका छौँ। विशेष गरी आदरणीय दर्शकहरू, यिनले पहिलो श्रीमान रमेश कटवालसँगबाट जन्मेको 9 वर्षीय छोरा र अहिले यिनी भूमिराजसँगको र यिनका देखिएको छ पहिलो श्रीमान रमेश कटवाल। र विशेष गरी यी फोटोहरूमा हामीले एक एक गरेर यहाँलाई चिनाउँदैछौँ गहना सहितको वन्दनासँग भूमिराज र यसै गरी यो कान्छा श्रीमान विक्रम गौतमसँग यिनको विवाह र यिनको फोटो यहाँले देख्न सक्नुहुन्छ। विशेष गरी यिनी विभिन्न कार्यहरूमा विभिन्न किसिमका रकमहरू लिने र यिनी रकम लिनलाई अत्यन्त सिपालु रहेको देख्न सकिन्छ। स्थलगत रिपोर्टिङ क्रममा हाम्रा विभिन्न साथीहरूले तयार गर्नुभएको विभिन्न रिपोर्टका आधारमा तयार गरेको यो विशेष प्रस्तुति आज रहेको छ। आदरणीय दर्शक, विशेष गरी हामीले यस्ता समाजमा यस्ता पनि हुन्छन् जसले पुरुषबाट महिलाहरू मात्र पीडित हुन्छन् भन्ने समाचारहरू हामीले धेरै मात्रामा देख्न र सुन्न र हेर्न पाएका थियौँ। तर एउटा महिलाले तीन तीनवटा श्रीमान राख्छिन् अनि ती महिला नै आफै नै अत्यन्त चोखो रूपमा प्रस्तुत हुने घटनाहरू भने समाजमा यदा कदा मात्र सुन्न पाइन्छ। हो, यही पात्रको आज हामीले उजागर गर्दैछौँ। यिनी हुन् वन्दना बानिया। वन्दना बानिया र विशेष गरी वन्दना बानियाले विवाह पछिका दिनहरू भने यिनले विभिन्न कर्महरूका आधारमा अगाडि बढाएको समेत देख्न हेर्न सक्छौँ। आदरणीय दर्शकहरू, विशेष गरी हामीले यी कुराहरू यहाँहरूलाई किन राखिरहेका छौँ भन्दा समाजमा यतिखेर यस्ता पनि पात्रहरू छन् जसले समाजलाई नयाँ ढङ्ग नयाँ चिराबाट लानुभन्दा पनि समाजमा कसरी अराजकता ल्याउने, समाजलाई कसरी विकृति विसङ्गतितर्फ उन्मुख गराउँछन् भन्ने कुराको यहाँहरूलाई जानकारी दिने हाम्रो प्रयत्न हो। सामाजिक सोसल मिडियामा यिनी एक छत्र रूपमा छाएकी छिन् र यिनको गतिविधि एकपछि अर्को गरी उदाङ्गिँदैछ र यो कुरा यहाँहरूलाई देखाउने हाम्रो प्रयत्न हो। निश्चय नै यतिखेर लमजुङको रिपोर्टिङमा जाँदा भने विशेष रूपमा एउटा अन्य कुराहरू पनि खुल्न आएको छ जसलाई हामीले तपाईँलाई क्रमशः यी कुराहरू जानकारी दिनेछौँ।
के अरे वन्दना बानियालाई चिन्नुहुन्छ?
हेरौँ आदरणीय दर्शकहरू, यतिखेर सुन पसलले के भन्छन् र वन्दना बानियाले जसले भूमिराज खत्रीले बनाइदिएका र यिनले बनाएका जुन नौगडी, त्यसै गरी यिनले बनाएका तिलहरी मङ्गलसूत्रलाई गालेर यिनले सिक्री बनाइन् र त्यो सिक्री भने अहिले विक्रम गौतमलाई दिएको, कान्छा श्रीमानलाई दिएको सुन पसलेले पनि अनुमान गरेका छन्।
बानिया उहाँ यहाँ बसिसक्नु भएको 2 वर्ष ठ्याक्कै वर्षै घटना तर पनि उहाँ यहाँ बस्नु भएको लामो समयबाट हामीले हेरिरहनु भएको छ। मग पसलमा आएर अब धेरै सुनहरू लगाइराख्नु भयो। अनि त्यसपछि हाम्रो कतिचोटि अब चर्चा पनि गीतहरू पनि चलाउनु अहिले हामी आउनुहुन्छ, उहाँको पनि बानिया
सुन पसले अत्यालिएका छन्, महिनेपछि सुन किन्न आउने यी वन्दना बानिया कहाँ हराइन्, किन यिनले अर्को बिहे गर्नको लागि नयाँ सिक्री बनाएर लगे भन्ने कुरा उजागर गरेका छन्।
अनि जुन यो सुनको चाहिँ बनाउँदाखेरि हजुरले के कति सुनहरू बनाइदिनु भयो बिल चाहिँ कहिले बनाइदिनु भएको थियो?
सुन्नुहोस् सुन पसलेकै भनाई।
अब त्यो त मसँग यहाँ बिलमा छ होइन। मैले आज सरले त्यो अब म आउँदैछु भनेपछि मैले धेरै नै अब यहाँ बिलहरू उहाँले बनाएको मितिदेखि लिएर।
उहाँले बनाइदिएको जति सुन केही पनि बनाइदिएको छैन भन्दै गर्दा जुन भूमिराज खत्रीले चाहिँ मेरो सुन जति सबै लिएर फरार भनेर भन्नुभएको छ होइन, त्यसको लागि चाहिँ उहाँले चाहिँ अब प्रुफसहित यहाँ भएको कारणले गर्दाखेरि चाहिँ हामी
हजुर त्यो ओसी देखाइदिनु न।
ओसी देखाइदिनु।
तपाईँमाथि आइपुगेका छौँ। जुन चाहिँ तपाईँको भएको स्लिप हुन्छ नि त्यो चाहिँ देखाइदिनु न दर्शकहरूलाई।
हजुर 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 हजुर, म देखाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। जति पनि स्लिपहरू छ होइन, हुन चाहिँ अब वन्दना बानियाकै नाममा छ प्रायः सबै।
हजुर,
एउटा यो छ 2076 साल 7 महिना 7 गते एक थान हजुर, एक थान ब्रासलेट बनाउनु भएको रहेछ 1.5 तोलाको होइन।
7 महिना 7 गते भनेको एक वर्ष अगाडि रहेछ हेर्नुहोस्। हजुर,
अनि त्यसै गरी आएर अर्को छ तपाईँको 2076 6 महिना 14 गते।
महिना 14 गते, त्योभन्दा ट्याक्कै एक महिना अगाडि जस्तो भयो त्यो अघिको भन्दा।
हजुर जस्तो नि हजुर, त्यो पनि यहाँ बनाउनु भएको रहेछ 1 तोलाको कालो माला भनी त मङ्गलसूत्र भन्छ।
हजुर,
अनि एक थान अनि त्यो सिक्री नै बनाउनु भएको 1 तोलाको, अनि एक थान बेरुवा बनाउनु भएको रहेछ 2 तोलाको।
जानुभन्दा केही समय अगाडि।
यो लगभग एक वर्ष
यो 76 साल भनेको त एक
ए 76
अगाडि।
वर्ष अगाडि यो भयो।
पहिला।
अनि त्यसपछि आएर वन्दना बानियाको यो छ 75 12 महिना आउँदाखेरिमा बनाउनु भएको, भर्खर आएको बेलामा 2 तोलाको एउटा औँठी बनाउनु भएको छ उहाँले, बिरुवा औँठी नै रहेछ यो पनि।
हजुर, यो भर्खर आएको बेलामा जुन यो सुनचाँदी बनाइरहँदाखेरि जुन यहाँ चाहिँ वन्दनाजी एक्लै आउनुहुन्थ्यो कि उहाँसँग हाम्रो भूमिराज सर पनि सँगै आउनुहुन्थ्यो?
यस्तो हुन्छ त्यतिखेर अब उहाँ आउँदाखेरि त अर्डर म्याडमले नै गर्नुहुन्थ्यो र अब एकदम सत्य मैले तथ्य कुरा गर्दाखेरिमा अब उहाँहरू दुईजना चाहिँ आउनु भएन, नआएको कुरो होइन। उहाँले नै एकचोटि पहिला एउटा औँठी बनाउँदा चाहिँ आउनुभएको, सर आउनुभएको, दुईजना आएर सरलाई अब एउटा औँठी बनाउनु पऱ्यो भनेर आउनुभएको थियो, त्यो औँठी बनाउनु भयो।
कुनै पनि पटक उहाँहरू दुईजना सँगै देख्नु भएन।
त्यसपछि बाँकी समय कतिचोटि सर बिचमा आएर हाम्रो म्याडमको के कस्तो छ कारोबारहरू, यता सुन बनाएको थियो, यति बाँकी रहेछ नि भन्नुभएको थियो होइन।
बाँकीमा पनि कारोबार हुन्थ्यो हजुरसँग।
हजुर हुन्थ्यो, बाँकी पनि हुन्थ्यो नि, त्यतिखेर पनि आउनुभएको थियो। तर बाँकी समयहरूमा चाहिँ प्रायः जसो उहाँले आएर बनाएर लिएर जानुहुन्थ्यो।
यो पछिल्ला समयमा जुन अहिले यो विगत 2-4 घन्टा 2-4 महिना अगाडि जुन उहाँ गायब हुनुभयो नि,
अरू अरू छैन, अरू पहिला पुरा हेर न।
हजुर
त्यसको बिचमा चाहिँ उहाँले केही लेटेस्ट केही बनाउनु भएको थियो कि त्यसमा चाहिँ केही?
लेटेस्ट यस्तो छ, मेरै पसलमा बनाएको एक थान यस्तो कालो माला थियो, त्यसको चाहिँ त्यसैको सिक्री बनाएर चाहिँ लानुभयो।
हजुर,
यहाँ छ एउटा यो 75 8 महिना 13 गतेको एउटा औँठी बनाउनु भएको रहेछ
यो चाहिँ 75 8 महिना,
विक्रम
होइन, यो भयो। अनि आएर त्यसै गरी अर्को छ तपाईँको यो एक थान ब्रासलेट बनाउनु भएको रहेछ 2 तोलाको, यो 76 साल 1 महिना 1 गते नै रहेछ यो पनि।
फेरि
लगभग 7-8 थरी बनाइसक्नु भएको रहेछ यहाँबाट।
हजुर धेरै नै बनाउनु भएको छ, त्यो त सामानहरू त धेरै नै बनाउनु भएको हो। अनि त्यसपछि फेरि एक थान ब्रासलेट बनाउनु भएको छ 76 साल 2 महिना 10 गते 1 तोलाको।
बास्केट त कति बनाएको रहेछ हौ।
यस्तो हुन्थ्यो प्रायः त्यो चाहिँ
यस्तो यो उहाँले मात्रै हो कि यहाँ अरू पनि जुन गाउँले
होइन
अर्को अर्को छैन अर्को।
दिदीबहिनीहरूले चाहिँ बनाउनुहुन्थ्यो यस्तो
होइन त्यस्तो होइन। उहाँले कस्तो भने त्यो ब्रासलेट बनाएको बिल ओसी भए तापनि जस्तै सानो बनाउनु भयो भनेदेखि फेरि त्यसलाई थपेर फेरि बनाउनुहुन्थ्यो, त्यसैलाई त्यसरी नै गर्नुभयो।
थपेर ठुलो बनाउनु?
कतिचोटि अब यो दिदीको लागि हो, मेरो मम्मीको लागि भनेर नि लिएर जानुभएको मैले भन्नुपर्दाखेरिमा होइन। अनि
अनि हजुरहरूलाई लाग्दैन थियो यस्तो जुन चाहिँ आर्थिक सङ्कट परिरहेको बेलामा कुनै पनि व्यक्तिले चाहिँ लगातार सुनहरू बनाइरहन्छ भने जुन हुन्छ नि, हामीले त नर्मल व्यक्तिहरूले चाहिँ सुन बनाइरहँदाखेरि ओहो यत्रो सुनहरू यत्रो पैसाहरू, न विवाह नैको कार्यक्रमै हो न केही हो भनेर लाग्दाखेरि तपाईँलाई कतै अलिकति के हो जस्तो लागेन?
हजुर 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 यस्तो हो। अब हाल चाहिँ आएर आर्थिक सङ्कट त कोरोना पछिको कुरा भयो, त्योभन्दा पहिलाको कुराहरू नि।
हजुर,
अब त्यतिखेर उहाँहरू एउटा व्यवसाय गर्ने मान्छे, पोल्ट्री फार्म भएको अनि दाना पसल फलफुल पसल गरेको दुवैजना एकदम मेहनती हुनुहुन्थ्यो क्या उहाँहरू। त्यतिको मान्छेले अब वर्षमा एक दुईचोटि सामान बनाउनु स्वाभाविकै कुरा हो सर, एउटा व्यवसाय गर्ने मान्छेले, त्यो चाहिँ हो। अनि एउटा चाहिँ एउटा वन्दना बानियाले भन्ने बनाउनु भएको 75 11 महिना 2 गते रहेछ, कालो माला बनाउनु भएको रहेछ, एक थान छड्के तिलहरी पनि रहेछ यो रहेछ।
अहिले लेटेस्ट
लेटेस्ट एक थान त्यो सिक्री बनाउनु भयो। कस्तो भने त्यतिखेर चाहिँ यहाँ बनाउन खोज्नु भएको थियो सिक्री। सिक्री बनाउन खोज्दाखेरिमा मैले भ्याइनँ, अनि मेरो कन्ट्याक्टमा चाहिँ मैले खैरेनीमा बनाउन लाएर लिएर जानुभएको
जुन चाहिँ हजुरकै रिकमेन्डमा चाहिँ हजुरले चिनजान भएकोमा अनि उहाँ गइकन तपाईँसँग कन्ट्याक्ट भएरै बनाउनु।
मा चाहिँ गरेको चिनजान भएको मान्छेलाई उहाँले त्यसको बिल पनि भएको छैन, त्यसको बिल पनि देखाइन।
हजुर
त्यो के भयो भनेदेखि उहाँले यहाँ भन्नुभयो त्यो पसलवाला होइन, जस्तै काम गर्ने त्यो कालीगढहरू हुन्छ नि, उहाँलाई बनाइदिनु भनेर उहाँले त्यसैको 1 तोलाको बनाउनु भयो, बनाएर चाहिँ उतैबाट चाहिँ जानुभएको रहेछ, फर्केर आउनु भएन।
हजुर, त्यसपछि फर्केर आउनुभयो।
विक्रमको लागि थियो जुन
हजुर, जो कसको लागि त्यो चाहिँ थाहा भएन, तर पनि उहाँले चाहिँ बनाएर लिएर जानुभयो। त्यसपछि आउनु भएन, किनकि कारोबार क्लियर गरेर जानुभएको थियो।
हेर त्यही लगाइरहेको छ घाँटीमा औँठीको सिक्री।
मलाई सुनको सुन छोडिदिइहाल्नु भयो, जेलाहरू उतै दिनुभयो अनि सामान किन्न
उहाँले यो मिडियामा बोल्दै गर्दाखेरि जुन चाहिँ उहाँ यहीँको निवासी हुनुहुन्थ्यो, उहाँले चाहिँ म यो गाउँकै होइन, म यो गाउँको कसैलाई नै चिन्दिनँ, मेरो चाहिँ उहाँ भूमिराजसँग कुनै पनि सम्बन्ध छैन, मैले त्यहाँ कुनै कारोबारहरू गरेको छैन भन्दै गर्दाखेरि तपाईँसँग जुन थुप्रै कारोबार गरेको देखिसकेपछि तपाईँले चाहिँ अब के भन्नुहुन्छ?
हजुर हजुर,
यदि उहाँलाई केही भन्नु चाहनुभयो भने आखिर के हो त?
वास्तवमा यो कुरा सुन्दाखेरिमा त हामी आफै लज्जास्पद। उहाँले भोलि हामीलाई भेट्दाखेरिमा कसरी बोल्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा यो ठाउँमा अब एउटा सुनचाँदी व्यवसाय पसल मात्र नभएको यहाँका यत्र स्थानीय बासिन्दाहरू र वन्दना पोल्ट्री फार्म भनेर यो भेगका, यो पूर्वी लमजुङ होला, यो भेगका कसैले नचिन्ने कोही मान्छे नै छैनन्। र यो जुन घटना हामीले सुनेपछि हामी आफै छक्क पऱ्यौँ, यस्तो नहुनुपर्ने थियो होइन।
उसलाई भन्ने बेला त सबैले के अरे वन्दनाको बुढो भनेर त प्रायः जसो मान्छेले चिन्छ, धेरै जसो मान्छेले।
र पनि अब उहाँले त्यस्तो गर्न नहुने थियो जुन कुरा गरेर जानुभयो।
जति पनि व्यक्तिले भूमिराजलाई चिन्थे कि वन्दनाको नाउँबाट चिन्थे भन्ने कुरो भयो।
हजुर,
वन्दनाको बुढो
वन्दनाको
यस्तो भयो नि त, अब वन्दना पोल्ट्री फार्म नै भयो।
जसले नि वन्दनाको बुढो
यसै पनि उहाँले आफ्नो मिसेसको नाममा चाहिँ त्यो रजिस्टर गर्नुभएछ, त्यो कारणले पनि त्यो भयो। नत्र भने अब उहाँहरू त अब श्रीमान श्रीमती भएर 2 वर्ष बस्नुभयो।
आइसकेपछि
अब यदि श्रीमान श्रीमती नभएर के भएर बस्नुभयो त नि? त्यहाँ त प्रश्न आउँछ नि त, कस्तो तरिकाले बस्नुभयो त एउटै घरमा, एउटै कोठामा 2 वर्ष के हो त?
आखिर के हो त बसाइको?
त्यो पनि त कुरो आउँछ नि त। उहाँले यो ठाउँमा आएन भनेर यत्रो मानिसहरू त मरेका त छैनन्, त्यो चाहिँ कुरा आउँछ नि त।
त्यो उसमा हेर्ने बेलामा पनि के भने होला, यत्रो वर्ष बसेर पनि के भने होला भनेको हामीले।
अनि जुन मङ्गलसूत्रको विषयमा भन्दै हुनुहुन्थ्यो, लगाएको भनेर भन्नुहुन्थ्यो, जुन चाहिँ यहीँ बनाएको भनेर भन्थे, त्यसमा के भन्नुहुन्थ्यो?
मङ्गलसूत्र गालेर,
भन्नाले
मङ्गलसूत्र गालेर सिक्री बनायो।
मङ्गलसूत्र
हजुर, त्यही मैले अहिले भने नि, त्यही मङ्गलसूत्र जुन जानुभन्दा अघिल्लो दिन एकदम हतार गरेर आउनुभएको थियो। अनि उहाँले यो मङ्गलसूत्रको दाइ सिक्री चाहियो भनेर भन्नुभयो। बहिनी अहिले यति टाइममा मैले उतिखेर यसलाई रिफाइन गरेर बनाउनु त सम्भव छैन, यदि तपाईँलाई त्यस्तो इमर्जेन्सी नै हो भने आउने कुराहरू आउँथ्यो।
त्यसमा कुरा आउँथ्यो होला, ज्याला जर्दी कटाउने जुन घाटा हुन्थ्यो होला होइन, जुन चाहिँ त्यो आजको भोलि नै किन कस्तो भन्ने तपाईँलाई मनमा अलिकति लागेन यो मान्छेले के गर्दैछ भन्ने?
हजुर हजुर हजुर, त्यस्तो त लागेन। यस्तो थियो उहाँहरूको। मलाई एउटा कुरो चाहिँ के भएको थियो भने उहाँले भूमिराज सर र वन्दना बानिया हामीहरूसँग एउटा घनिष्ठता जस्तै, अब श्रीमान श्रीमती अब कुनै पनि कुराहरू सरसापटी गरिन्थ्यो। त्यतिखेर उहाँले के भन्नु भने दाइ अब हामीले यो ठाउँलाई क्लियर गरेर जान लाग्यो, अनि त्यही भएर अब यहाँ अलिकति त्यो सामानहरू सबै अब यस्तो त ब्याङ्कले राख्दैन, सादा बनाएपछि ब्याङ्कले राख्ने हो, यसको सादा बनाइदिनु भयो भने हामीले ब्याङ्कमा राखेर सबै व्यक्तिगत कारोबारहरू मिलाएर चाहिँ लिएर जान, अब यहाँको क्लियर गरेर जान पर्यो भनेर चाहिँ।
लाग्दैन। भनेपछि यहीँ नै दुईवटा कुरा गर्नुभएछ भन्ने कुरो आयो। जुन चाहिँ बिहान हामीले स्थानीय महिलाहरूसँग कुरा गर्दाखेरि चाहिँ जुन डाइरेक्ट फोन कल पनि गरेको थियौँ हामीले, भन्दाखेरि चाहिँ उहाँले म पैसा तिर्दिनँ भनेर पनि सुनियो, जुन तपाईँलाई चाहिँ अब कारोबार मिलाएर जान्छु भनेर भन्नुभएको थियो।
हजुर हजुर, उहाँले चाहिँ कारोबारहरू मिलाएर हामी जान्छौँ यहाँबाट, त्यही भएर यो सबै सामान चाहिँ एकट्ठा गरेर ब्याङ्कमा राखेर चाहिँ उ गर्नलाई म काठमाडौँ जान लागेको, काठमाडौँमा दाईहरू अब के के हुनुहुन्छ भन्नुहुन्थ्यो। त्यति मैले त्यति त्यो कुरा मलाई सम्बन्ध केही नै भएन। अब उहाँले यसको अब सिक्री बनाइदिनु भनेर मसँग रेडिमेड भएको उतिखेरै पठाइदिन्थेँ होला, मसँग थिएन। त्यो भएपछि त मलाई सम्भव नै भएन। त्यही भएर तल जेला दिएर उतै जेला दिनुभयो, उतैबाट बनाएर लैजानु भनेर फोनमा कन्ट्याक्ट गरेर मैले उहाँसँग सुन पठाइदिएँ, अनि उता सिक्री बनाएर उहाँको हातमा दिएँ, अनि जानु भएको रहेछ। त्यति चाहिँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले सुनिसक्नुभयो सुन पसलका व्यवसायीले भन्नुभएको भनाइअनुसार यिनले सिक्री बनाएर अर्को जुन कान्छा पतिसँग विवाह गरेर पुगेका रहेछन्। हेर्नुहोस् यिनका गतिविधि, छोरालाई छोरा होइन भन्ने अनि श्रीमानलाई श्रीमान होइन भन्ने, विवाह भएको छैन भन्ने दाबी गर्ने यी हुन् वन्दना बानिया। र यतिखेर हामीले यी स्थलगत रिपोर्टको क्रममा यी कुरा देख्यौँ र यिनको गतिविधि हामीले तपाईँले समाजमा पस्केनौँ भने यिनले अर्को चौथो विवाह किन नगर्लान् अथवा चौथो, पाँचौँ, छैटौँ, सातौँ हुँदै यिनी विवाह गर्ने उमेरमै छिन्, किनकि 26 वर्षको उमेरमा यिनले तीन तीनवटा श्रीमानसँग विवाह
पैसा उठ्दैन, तर उठ्दैन भन्न मिल्दैन, पैसा कुनै पनि हालतमा उठाउनुपर्छ।
तपाईँहरूले यसमा
पैसा म एकछिन के भन्छु, पैसा कसरी पनि उठाउनुपर्छ भने वन्दनाले आफ्नो माइती घरमा गएर भने पनि उठाएर ल्याएर पैसा बुझाउनुपर्छ।
गरिसकेका छन्। त्यसैले यी कुराहरू यहाँहरूलाई उजागर गर्नै पर्छ। यिनले ऋण धन कसरी लिएका थिए, ऋण कसरी लिएका छन्, आक्रोशित हुँदैछन् लमजुङवासीहरू। सुन्नुहोस् उहाँहरूकै मुखारबिन्दुबाट।
होइन भने प्रमाणित गरिदिनुपर्छ। भूमिराज भाइ भट्टमा आएर उहाँले प्रमाणित गरिदिनुपर्छ कि यो यो कारणले तेरो पैसा खर्च भएको थियो, त्योसँग लिन दिन बराबर भनेर कि प्रमाणित गराइदिन पर्यो। घाटा नाफा यहीँ आएर बनाइदिन पर्यो।
यहीँ आएर बनाउनु पर्यो। तपाईँहरूको माग भनेको यहीँ आएर बनाउनु पर्छ।
एउटा प्रशासनै राखेर भन्नु पर्यो कि यो यो अर्थमा तेरो पैसा यति पैसा मैले निकालेको हो, यति पैसा यो यो अर्थमा खर्च भयो भनेर उहाँले प्रमाणित गरेर कागजी रूपमा प्रमाणित मिडिया, कानुन र भाइलाई र यहाँको स्थानीय निकायलाई पनि प्रमाणित गरिदिनुपर्छ कि यो यो अर्थले तेरो पैसा मैले खर्च गरेँ हौँ भनेर। अहिले यसै भन्न पाइँदैन कि प्रमाणित गर्न सकिँदैन भने माइतीमा गएर नै तिर्नुपर्छ। अब म अर्को कुरो के भन्न चाहन्छु, मलाई असाध्यै उसका कुरा सुन्दा अलिकति नमजा पनि लाग्यो। एउटा कोही पनि नेपाली मान्छे पीडित हुनु हुँदैन, चाहे त्यो पूर्व मेचीको होस् चाहे पश्चिम महाकालीको होस्, जो कोही होस् पीडित हुन हुँदैन। यो भाइ पीडितमा परेको छ। र म के भन्छु भने बिहे दर्ता नक्कली भन्नुभएको छ।
ओहो,
पवित्रा तिमल सिन्हा सचिव हुनुहुन्छ खोटाङ कति नम्बर वडा? वडा नम्बर 2, अहिलेको 1 हाल 1, उहाँ त्यहाँ सचिव हुनुहुँदो रहेछ पवित्रा तिमल सिन्हा। यदि
अहिले चेन्ज भइसक्यो।
ल अहिले त्यो त्यति बेलाको विवाह प्रमाणित गर्ने पवित्रा तिमल सिन्हा होइन हो, उनीलाई खोजेर यदि बिहे दर्ता नक्कली हो भने उनीलाई कारवाहीमा हाल्नुपर्छ, ताकि नक्कली बिहे दर्ता किन गरियो, होइन किन दिइयो, किन दिइयो?
त्यति बेलाको हो, किन दिइयो, किन दिइयो त्यो नक्कली प्रमाणपत्र किन दिइयो?
नेपाल सरकारको जागिर खाएर कसैलाई फसाउनलाई नक्कली प्रमाणपत्र किन दिइयो?
हो,
यस्तो हुन्छ नि सर, तपाईँको भूमिराजको चाहिँ विवाह दर्ता चाहिँ नक्कली र अहिले जुन हुँदै गरेको विक्रम गौतमको चाहिँ सक्कली भन्न त त्यो न्यायोचित भएन नि भूमिराजको लागि।
न्याय उचित हुँदै होइन। किन होइन भने एउटा 2075 सालमा बिहे भइसकेको विवाह दर्ता सरकारी नुनपानी खाएको सरकारी कर्मचारीले दिलाएको बिहे दर्ता नक्कली हुन्छ भने
सरकारी कर्मचारी मात्र नभएर जनप्रतिनिधि पनि हो नि।
जनप्रतिनिधिका पनि कुरा आए, सबै मान्छेले गराएको काम नक्कली हुन्छ भने अब के विश्वासले बिहे गर्ने त? एउटा अर्को यहाँ बिहे नभएका कति युवाहरू छन्, के यस्तै प्रमाण हुने हो भने अबका युवाहरू के आधारले बिहे दर्ता गर्ने त? अब के आधारमा अबका युवाहरूले बिहे दर्ता गर्छन्? आधार के छ? यो कुरालाई यदि नक्कली भनियो भने कोही पनि व्यक्ति पर्नु हुँदैन। पूर्व मेची पश्चिम महाकाली कहीँको पनि होस्, कुनै पनि पर्नु हुँदैन। र म अर्को कुरो के भन्छु भने खासै हामी बिहेमा जन्त पनि गइएन। उहाँको भूमिराजको भाइको घर पनि मैले देखेको छैन, मैले वन्दनाको घर पनि देखेको छैन।
तपाईँहरूले
यति कुरा हो, भूमिराज भाइले बारम्बार मेरो श्रीमती हो, मसँग बिहे दर्ता छ
वन्दनाले पनि त मेरो श्रीमान हो भने होला नि त पहिला त।
भनेकै छ। यहाँ त
धेरै प्रमाणहरू, धेरै ठाउँमा पेस भएको प्रमाणहरू
यो बोर्डले जनाउँछ, वन्दना बानिया खत्री बोर्डले जनाउँछ। र अर्को कुरो के छ भने वन्दना बानिया बिमार हुँदाखेरि मेरो छोराले हस्पिटलसम्म पटक पटक बाइकमा राखेर उपचार गर्न लैदिएको छ।
यो ठाउँै देखाएको छैन भन्छ।
अब यस्तो पनि
उसले त यो ठाउँै देखाएको छैन, मलाई थाहै नै छैन त्यो ठाउँ नै
आदरणीय दर्शकहरू, यहाँले सुनिसक्नुभयो हो, उहाँले भने जस्तै यो वन्दना बानिया जसले लमजुङमा गएर भूमिराज खत्रीसँग व्यवसाय गरेका थिइन् र यिनले आफूले त्यो लमजुङमा नदेखेको र लमजुङ नपुगेको बताइरहँदा भने स्थानीयहरू उनीसित आक्रोशित छन् र यिनलाई उपचार गर्न लाने यिनका पिता भन्दछन् यिनले विशेष गरी झुट बोलिरहेकै छिन्।
वन्दना बानियाले यही घर मोब्याउनु पर्यो, अनि त्यसपछि उनले कसरी मैले यो ठाउँ देखेको छैन भन्छन्, अनि त्यहाँबाट प्रमाण हुन्छ।
यिनले बिरामी हुँदा छोराले पटक पटक अस्पताल लगिदिएको घटना सुनाइरहनु भएको छ। उहाँका अनुसार यी वन्दना बानिया विशेष गरी यिनी ढाँट्नका लागि अत्यन्त सिपालु रहेको यी कुराले पनि प्रमाणित गर्दछन्।
अब उनले त भनिरहेछन् कि मलाई गलत बनाइरहेछन् त्यहाँको मान्छेले, म होइन त्यहाँको, होइन होइन
के वन्दना बानिया बाहेक कि उनका अर्का रूप वा उनकै त्यस्तै स्वरूप भएका व्यक्तिलाई अस्पताल पुर्याए त?
होइन, मैले के बुझेँ भने उहाँको एउटा नाटक हो, उहाँले नाटक गर्दै हुनुहुन्छ,
यी घटनाहरू फेरि एकपटक सुन्नुहोस् स्थानीयकै भनाई।
तपाईँको बुझाइमा नाटक नै हो, हामी सबैको बुझाइमा।
नाटक हो, नाटक हो। अब सबैको बुझाइमा नाटक हो। कसरी हो भने 2-2 वर्षसम्म यहाँ बसेको मान्छे, 2-2 वर्षको सम्मको मान्छे, यहाँसम्म 2-2 वर्ष बसेको मान्छे आज यो ठाउँ नै देखेको छैन भन्दा अचम्म लाग्ने कुरा हो। सौदर हस्पिटल यहाँबाट 4 किलोमिटर अगाडि छ सौदर हस्पिटल। सौदर हस्पिटलमा वन्दना बानियाले चेकिङ गराएको सायद हस्पिटलको ढड्डामा होला, त्यो पनि हेर्न सक्नुहुन्छ। सौदर हस्पिटलमा ढड्डामा, हस्पिटलको ढड्डाभित्र अहिले पनि उहाँले उपचार गराएका रेकर्डहरू छन्। अब के प्रमाण दिने यहाँभन्दा अरू? यति हो, वन्दना र भूमिराज खत्रीको बिहेमा हामी गएका छैनौँ।
हामी जन्ती बनेका छैनौँ।
भोज खानेहरू कोही हुनुहुन्छ यहाँ?
भोज खानेहरू हामीले भोज खाएका छैनौँ।
भोज खाएको कोही हुनुहुन्छ?
ल
हामी
होइन भने यो फेक हो।
यहाँ भोज पक्कै पनि यो भोजको कुरा आयो, पक्कै पनि हामीले यो कुराकानी जोड्नै पर्छ। यहाँ अरू समुदायले भोज नखाए पनि घरबेटीले त खानुभयो होला पक्कै पनि। हामी घरबेटी आन्टीलाई जोड्छौँ यहाँ यति बेला। पक्कै
ल म हिँडेँ है त।
अब हामी घरबेटी आन्टीलाई जोड्छौँ। यहाँ भोज अरू समुदायले नखाए पनि घरबेटी आन्टीले त खानुभयो होला पक्कै। भोज खानुभयो बिहेको? भूमिराज र वन्दनाको बिहेको भोज खानुभयो?
भोज खाने बेला म गएको थिएन कि, म गाउँमा थिएँ।
कहाँ हुनुहुन्थ्यो अनि यहाँ भाडा चाहिँ कसले दियो त? भाडामा तपाईँ घर हुनुहुन्न रहेछ, तपाईँ अर्को ठाउँमा हुनुहुन्न रहेछ। उहाँलाई रुम चाहिँ कसले दियो? म्यानेज कसरी गर्नुभएको थियो उहाँले? सुरुमा आउँदा चाहिँ कसरी आउनु भएको थियो?
मैले हजुर अफिस आएको थियो, के अरे नगरेर अफिस आएको थियो।
हजुर, अफिस आएको थियो सुरुमा। हजुर
नगरेर अफिस आउँदा अनि त्यो बेलासम्म अब नगरेर अफिस आएको थियो होइन।
हजुर हजुर
अफिस आउँदा मैले दियो, अनि दिएपछि उसले मैले त बिहा गरेँ आन्टी भन्यो, ए भन्यो।
हजुर।
अनि त्यो पछि फेरि भूमिराज सर आउनुभयो।
भनेपछि पछि उहाँ आइसकेपछि भूमिराज सरको इन्ट्री भयो।
हजुर,
त्यसपछि आइसक्यो, उहाँ पहिला आउनुभयो, अफिस ल्याएर आउनुभयो, पछि मेरो श्रीमान भनेर ल्याउनु भयो।
मेरो श्रीमान भन्नुभयो त्यतिखेर। हजुर,
अहिले त मेरो श्रीमान होइन भन्नुहुन्छ अरे नि त।
खोइ त अब झुटो बोलेपछि के लाग्ने।
आदरणीय दर्शकहरू, विशेष गरी वन्दना बानियाले यो लमजुङमा रहेको पोल्ट्री फार्मका लागि भने आफैले कोठा खोजेको र उनलाई नै भाडामा दिएको घरबेटी समेत बताउनुहुन्छ।
उहाँले त अब उहाँको भनाइअनुसार त यो नदेखाउँ है,
र पछि भूमिराज खत्री त्यहाँ आएको र उनीहरू लोग्ने स्वास्नी भएर बसेको समेत घरबेटी बताउनुहुन्छ।
उहाँको भनाइअनुसार त म त्यो ठाउँमा गएकै छैन, म चिन्दै चिन्दैन, त्यहाँको मान्छे कोही पनि चिन्दैन भन्नुहुन्छ त।
किन यिनले ढाँटिन्, अहिले उनले चिन्दैनन् भन्दा उनी अचम्मित भएको समेत घरबेटीको दाबी रहेको छ।
अब चिन्नु जानु भन्नाले आउनु
सुन्नुहोस् उहाँकै।
यहाँ लिएर चिन्नु जानु, त्यस्तो झुटो त बोल्नु हुँदैन नि।
कति वर्ष भयो तपाईँको घरमा आएर बसेको कति वर्ष भयो?
अब 2 वर्ष भयो
2 वर्षमा नै दिदीलाई भाडा उहाँले कुनै बेला दिनुभयो दिनु भएन? उहाँले चाहिँ दिनुभएको छ है?
दिएछ भाडा।
भाडा त कन्टिन्यू दिइराख्नु भएको छ।
पहिला वन्दना मात्रै आउनुभएको थियो तपाईँको घरमा कोठा खोज्नलाई।
होइन, संस्थाले खोजे हो। अनि ऊ चाहिँ म्यानेजर भएर आयो।
ए
अनि मैले त्यतिखेर नि मैले केटी मान्छे कना होटलमा राख्ने भनेर मैले राख्यो, मैले भात पकाएर दियो। त्यसपछि बल्ल सुरु भयो उनीहरूको।
तपाईँको यहाँ आइसकेपछि उहाँ बसिसकेपछि 10-15 दिन 20-25 दिन बसिसकेपछि मैले बिहा गरेँ आन्टी भनेर भूमिराज सरलाई ल्याउनु भयो हो?
हजुर, भूमिराज पहिल्यै आउने बित्तिकै भनेको थियो मलाई त।
बिहा गरेको छु, बुढो पनि छ भन्ने कुरा गर्नुभएको थियो। त्यो बिचमा तपाईँ 2 वर्षको अवधिमा तपाईँलाई केही थाहा भएन त्यस्तो? उहाँको नियत, उहाँको नेचर केही अलिअलि केही शङ्का केही तपाईँहरूलाई लागेन त्यस्तो?
खै अब खै के थाहा हुने मलाई, कोनि के थाहा, घरमा ल्याएन के अरे, अन्त गयो भए थियो, के थाहा।
उहाँको उहाँको बोलीचाली उहाँको
बोलीचाली त भूमिराजले भने जसरी ठिकै थियो के अरे पहिला त, अब राम्रै थियो, राम्ररी बोल्थ्यो।
राम्रै थियो, ठिकै थियो।
आफ्नो उसको मनको भित्र अब के थाहा, मनको कुरा के थाहा हुने, त्यही हो।
अब तपाईँको घरमा दुई दुई वर्ष बस्नु भएको छ, उहाँ 2 वर्ष बसेर जानुभयो होइन, एउटा म्यानेजरको हैसियतले उहाँ आउनु भएको थियो होइन।
हजुर, उहाँ अध्यक्ष हुनुहुन्छ, महिला समूहको अध्यक्ष उहाँ हुनुहुन्छ।
त्यसपछि उहाँ चाहिँ नि अब एकाएक यसरी सबैजनाबाट पैसा उठाएर फरार हुनुभयो। विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्ति, तपाईँको समाज, तपाईँको गाउँ सबैबाट पैसा उठाएर फरार हुनुभयो। तपाईँबाट लिनु छ, तपाईँले पनि लिनु छ, तपाईँले लिनु छैन होला,
झुटो बोल्नुहुन्न छैन।
तपाईँले लिनु चाहिँ छैन।
हल्ला बढी आयो कि
अनि अब तपाईँले चाहिँ के भन्नुहुन्छ त, वन्दनालाई के सन्देश पठाउनुहुन्छ यहाँबाट? तपाईँ एउटा घरबेटी, पुरानो पहिला त घरबेटी नै तपाईँ नै हो नि त।
यो कुरो त बिहा गरेको कुरै झुटो भयो नि, अब के भन्ने त्यही भने।
त्यही त, उसले त झुटो नै भन्यो। अनि तपाईँहरूको अब के भन्नुहुन्छ तपाईँले उहाँलाई, के सन्देश पठाउनुहुन्छ?
अब
यहाँ तपाईँलाई भेट्न आउने भने
बिहा गरेको कुरै झुटो भयो भन्छ, अब उसले झुटो देखाइरहेछ त, अनि यहाँ साँचो भइरहेछ त नि, के भन्ने त नि,
यो बिहे गरेको साँचो नै हो।
साँचो नै हो त।
अनि यो भोज चाहिँ तपाईँले किन खाना भ्याउनु भएन? घरमा हुनुहुन्न रहेछ।
मलाई
तपाईँलाई मैले बिहे गरेँ, मेरो बुढो आउँदै हुनुहुन्छ, ल आमा तपाईँलाई मैले खाना खुवाउँछु भनेर भन्नु भएन?
होइन, म थिएन घरमा, मलाई थाहा छैन कि, थाहा नभएको कुरा त्यतिको बोलेर हुँदैन।
बिहे कहाँ भयो, कसरी भयो भन्ने कुरा थाहा भएन। तपाईँ बिहेको दिन घर आउनुहुन्न थियो, यो बुझौँ।
छैन।
जस उहाँ दुईजना श्रीमान श्रीमती भएर नै यो समाजमा बस्नु भएको थियो भन्ने हो।
ठिक छ, उहाँको कुरा नै आयो।
त्यो त सबैले देखिरहेछ नि, अब मैले झुटो बोल्ने कुरा आउँदैन, मेरै घरमा आएपछि मैले देखिरहेछ होइन। अब त्योभन्दा त के भन्ने त नि, उसले झुटो बोल्दैछ त के भन्ने त नि। हामी त्यसरी बोल्न जान्दैन, हामी सिधा मान्छे,
Thank you. हुन्छ दिदी, धन्यवाद।
हस् हस्।
हामी जान्दैन।
अँ।
ल यहाँ
दिदी बोल्नुहुन्छ।
ए
यहाँ दिदी बोल्नुहुन्छ।
नमस्कार, मेरो नाम तारादेवी अधिकारी।
एकछिन बस्नु।
अनि
जानु, उतै जानु, उतै जानु, त्यही फ्रेममा जानु।
अब भए देखेका कुरा सबैले बोल्नुभयो, मैले त बोल्ने पनि के बोल्ने भनिरहेको छु। हो त है।
सुरुबाटै गर्ने है आमा, फेरिबाट गर्नु है, अलि अगाडि नै जानु।
ल ल, यहीँ आउनु, यहीँ आउनु।
नमस्कार, मेरो नाम तारादेवी अधिकारी।
साउन्ड आइरहेछ नि त्यहाँ होइन?
अब मैले सबै समुदायले बोलिसक्नुभयो होइन, बोल्ने जति कुरा अब मैले त केही नै भन्नु छैन कि उहाँलाई एकपल्ट यहाँ ल्याएर यो सत्य असत्य उसले बिहे गरेको हो होइन, ऊ यो ठाउँ चिनेको छ कि छैन होइन, उहाँलाई नै लिएर आइदिएर न्याय दिनु पीडितलाई भन्ने पक्ष छु म चाहिँ। अब पहिला सुरुमा हजुर उहाँहरू आउनुभयो, मेरो मैले 5 लाख दिएको थिएँ, तर 3.5 4 लाख चाहिँ मेरो आइसक्यो है।
तपाईँसँग पनि छ लिनु, तपाईँले पनि लिनु छ। तपाईँले कति छ लिनु? हजुर,
जुन चाहिँ वन्दनाजीले फिर्ता गर्नुभयो कि भूमिराज सरले चाहिँ फिर्ता गर्नुभयो?
अनि अब जे होस् मलाई वन्दनाले चेक त्यहाँ भूमिराजहरूले कारोबार गरेको मार्फत एकजना ठेकदार हुनुहुन्थ्यो, उहाँले वन्दनालाई चेक दिनुभएछ, अनि त्यो नै चेक फिर्ता गरिदिनु भयो। खास वन्दनाले
त्यो चेक साट्नुभयो हजुरले?
तपाईँले अब वन्दनाबाट कति लिनु छ तपाईँले?
दिएको चाहिँ होइन। अब मैले 57,093 छ भन्नुभयो 3 महिना पहिला।
अझै छ। अब के गर्नुहुन्छ त? उहाँले त होइन म दिन्न, मलाई थाहा छैन, म चिन्दिनँ, त्यहाँको मान्छे नै चिन्दिनँ भन्ने छ नि। अब के गर्नुहुन्छ त?
अब त्यस्तो मान्छेलाई के गर्नु छु भने तपाईँहरूले जस्तो सल्लाह दिनुहुन्छ उस्तै उस्तै गर्नु।
अब के उहाँलाई
यहाँ तपाईँहरूले मेरो पैसा फस्यो, यो
हामीलाई
उहाँमै पार्छु भन्नुभयो।
व्यक्तिले फस्यो भनेर प्रशासनमा उजुरी गर्नुभएको थियो र?
यहाँ लिएर उहाँलाई यहाँ ल्याइदिनु।
तपाईँहरूसँग केही त्यस्तो प्रमाण छ पैसा दिएको?
प्रमाण त संस्थाबाट निकालिदिएको हो, संस्थाका
आदरणीय दर्शकहरू, उहाँको आवाज सुनिसक्नुभयो।
भनेपछि अब तपाईँले त्यस संस्थाकै मातहतबाट केस गर्ने त्यस्तो केही प्लान बनाउनु भएको छैन?
5 लाख रुपियाँ ऋण दिएकोमा 4 लाख रुपियाँ भने फर्किसकेको र अन्य रकम पनि वन्दनाले दिने बताइरहेको।
भन्न खोजेको अब सहयोग गरिदिनु चाहिँ भन्थेँ मैले।
के वन्दनाले यी आमासँग लिएको रकम कसलाई लिन् त?
अनि उहाँबाट पैसा आए पछाडि अरू बाँकी पैसा चाहिँ दिन्छु भन्दै थिए क्यारे उसले।
कि वन्दना यिनी अर्का पनि वन्दना छन् त?
अब तर उसले मुखले मात्रै हो भन्दाखेरि प्रमाण के छ पनि
कि वन्दनाका दुई तीनवटा रूप छन्? हो, साँच्चै नै
तपाईँले
भनिदिनु।
वन्दना बानियाले ढाँटिरहेकी छिन्।
फोन गर्नु भएन?
यो कुरा
कतिचोटि गरेँ
उठाउनु भयो?
यथार्थ रूपमा यी आमाका
गर्नुभएको थियो।
उठाउनु भएको थियो। के बोल्नु
प्रमाण
मुखारविन्दबाट सुन्न
भएको थियो
के छ प्रमाण मेरो ठगीमा हाल्ने यताउता त भन्यो, मेरो राम्ररी धेरै कुरा
सकिन्छ। र यसरी ढाँटिएका कुराहरू एकपछि अर्को गर्दै लुकाउँदै र
एउटा दिदीलाई त उहाँले ठगाउनु
भन्यो।
पछिल्लोचोटि आएका
अनि
भयो अरे, तपाईँलाई
कान्छा
उहाँले चाहिँ
ठगाउनु भयो।
श्रीमानलाई पनि कतै यिनले गुमराहमा राख्ने प्रयास त हुँदै छैन।
तपाईँको चाहिँ मलाई ठगीमा हाल्नलाई प्रमाण चाहिँ के छ? तपाईँको श्रीमानले ग्यास चलाउनु छ, तपाईँको पासबुकमा ऋण छ, अनि तपाईँले सही गरेर ल्याउनु भएको छ, मेरो त्यहाँ के छ
निश्चय नै यिनी आमाका भनाइअनुसार यस्ता झुटका खेती गर्ने यी महिलालाई के पो गर्न सकिन्छ वा के पो भन्न सकिन्छ भन्ने आमाको आक्रोशसँग निश्चय नै हामी पनि सहमत हुनुपर्ने अवस्था छ।
तपाईँसँग नम्बर छ उहाँको?
हो, उहाँको आवाज फेरि एकपटक सुनौ।
अनि नम्बर छ, मुखमा त आउँदैन।
कोसँग छ नम्बर?
कसैसँग नम्बर छ उहाँलाई लगाउने फोन? हामीसँग छैन नम्बर होइन?
नम्बर त छ।
नम्बर छ त हामीसँग।
कोसँग छ?
कसैसँग नजिकको यसो हुने बोलीचाली गर्ने कोही हुनुहुन्छ यहाँ?
होइन, यसो गरौँ न, उहाँ भूमिराज सरसँग नम्बर होला नि।
उहाँसँग एकदम कुराकानी भइरहने मान्छे कोही हुनुहुन्छ?
होइन, ठिक छ, फोन गर्ने भने मलाई कुनै केही आइतबार छैन, मैले नभनेको कुरो बोलेको होइन। मलाई इच्छा चाहिँ के छ भने उहाँलाई यहाँ यो ठाउँमा ल्याइदिनु भएदेखि हामी के गर्नुपर्छ हामी गर्छौँ।
कुराकानी भइरहने मान्छे।
अब।
आदरणीय दर्शकहरू, यो विजयादशमीको टीकापछि घर परिवारसँग सजिएकी वन्दना बानिया र भूमिराज खत्री। हो, भूमिराज खत्रीले गन गरा लगाइदिइसकेपछिको यो तस्बिर अनि भूमिराज खत्रीसँगै दसैँका टीकाका यी तस्बिरहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। भूमिराजसँग म चिन्दिनँ भन्ने यिनी वन्दना बानिया घुमफिरका लागि पनि गएको भनी फोटोबाट प्रष्ट देखिन्छ। पशुपतिका मन्दिरमा यिनका पहिलो श्रीमान रमेश कटवालको तस्बिर यहाँले स्क्रिनमा देखिरहनु भएको छ। यिनका 9 वर्षीय छोराको तस्बिर पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। यिनका कान्छा पति जो लोकदोरी प्रतिष्ठान काभ्रेका अध्यक्ष हुन् विक्रम गौतम, यिनका फोटो विवाहको र विवाहपछिको फोटो यहाँलाई देखाइरहेका छौँ। भूमिराजसँगको फोटो पनि हामीले जोडिरहेका छौँ। अब सुन्नुहोस्, भूमिराजले यिनलाई कसरी कहाँ कसरी भेट भयो र यिनले कसरी विवाह गरे।
यो ताजा खबर हो र ताजा खबरमा तपाईँहरू आज प्रत्यक्ष एकजना पीडित व्यक्तिलाई हामीले आजको यो लाइभमा भेटाएका छौँ र हामी यो लाइभ पुरा गर्नुभन्दा अगाडि उहाँको परिचय लिन चाहन्छौँ।
साँच्चै भूमिराज खत्रीले विवाह कसको कुन आधारमा भयो र विवाहपछि भूमिराज खत्रीले वन्दना बानियालाई कुन विश्वासका आधारमा यिनले यति धेरै धेरै किसिमका श्रीमतीका नाममा यसरी सम्पत्ति राखे र आज सम्पत्तिसहित श्रीमती बेपत्ता भइन् भन्ने समाचारलाई पनि हामीले प्राथमिकताका साथ राखेका छौँ।
के विषयमा छ अलिकति सस्पेन्स राखेर हामी तपाईँसँग जोडिएका छौँ। त्यसले गर्दाखेरि यो लाइभ प्रत्यक्ष रूपमा तपाईँहरूले हेरिरहनु भएको छ भने पूर्ण रूपमा पुरा भिडियो हेर्नको लागि हामी अनुरोध पनि गर्दछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, आफ्नो परिचय भनिदिनु होला।
आदरणीय दर्शकहरू, विशेष गरी यी कुराहरूलाई यहाँहरूको बीचमा राख्ने हाम्रो प्रयत्न जारी छ। हामीले देखेका कुराहरू यहाँहरूका बीचमा पस्कने र तपाईँहरूलाई यथार्थ कुरा जानकारी दिने हाम्रो प्रयत्न हो।
मेरो नाम चाहिँ भूमिराज खत्री, मेरो घर चाहिँ खोटाङ जिल्ला।
निश्चय नै विभिन्न कोणबाट, विभिन्न ढङ्गबाट, विभिन्न विचारहरूसँग रहेर हामीले तपाईँहरूलाई विभिन्न यहाँहरूको बीचमा यी घटनालाई केलाउने प्रयास गरेका छौँ।
रूपकोट मध्यगढी नगरपालिका वार्ड नम्बर पहिलाको 2 अहिलेकै 8 चाहिँ सगरमाथा।
अहिले हामीले सुन्नमा आए अनुसार तपाईँको श्रीमती कसैले बिहा गरेर लगिसकेको भन्ने कुरा आएको छ र तपाईँसित पनि बिहा गरिसकेको प्रमाणपत्र छ भन्ने कुरा गरिराख्नु भएको छ, विवाह दर्ता भएको भन्नुभएको छ र तपाईँले बिहा गर्नु अगाडि पनि उहाँको पहिला अर्को श्रीमान रहेको भन्ने कुरा आएको छ।
निश्चय नै यतिखेर एउटी 26 वर्षीय महिलाको तीन तीनवटा श्रीमान, अब उमेर छ भन्दैमा यिनले अर्को पनि चौथो पाँचौँ छैटौँ सातौँ आठौँ गर्दै कतै बिहेको एउटा लड्को नै लगाउने हुन् कि भन्ने आशंका उत्पन्न भएको छ। विशेष गरी एउटी महिलाले 56वटासम्म श्रीमान राखेको रेकर्ड समेत विश्व
यो वास्तविकता के हो, यसलाई अलिकति खोलेर भन्नु।
यो चाहिँ अब मसँग चाहिँ के अरे बिहा भएको चाहिँ तपाईँको हामी पहिला चाहिँ सँगै एमएनयु ब्याङ्कको फाइनेन्स विकेसकमा सँगै काम गर्थ्यौँ।
रेकर्डमा देख्न सकिन्छ। कतै यही दौडको धुपमा पो छन् कि भन्ने वन्दना बानियाको आवाज मिल्न थालेको छ। वन्दना बानियाले यही रूपमा अगाडि बढ्ने हुन् भने यिनले निश्चय नै त्यो वर्ल्ड रेकर्ड फेरि यिनले तोडेर नेपालको नाममा एउटा Guinness book of the world record राख्न सफल हुनेछन्।
त्यहीँबाट चिन्नु भयो मसँग बिहा भयो होइन। त्यहाँबाट चाहिँ अब मैले चाहिँ काठमाडौँ एकजना व्यक्तिसँग पैसा लिनु थियो।
निश्चय नै यो कार्यहरू हुन सक्नेछन् भन्ने आशंका साथमा बस्नलाई आग्रह गर्दै अब भने हामी फेरि उनका माइलो श्रीमान भूमिराज खत्रीकै आवाजमा केही कुरा राख्ने प्रयास गरिरहेका छौँ।
पैसा लिनु गर्दाखेरि चाहिँ 70 सालको असार 24 गते चाहिँ गाडी रिजर्भ गरेर काठमाडौँ पठाएँ। उसको विदेश जाने प्रोसेसिङ पनि थियो। दाइ पनि आउनुभएको थियो काठमाडौँ, म दाइलाई पनि भेटेर आउँछु, मेन पावर पनि जान्छु, पैसा पनि लिएर आउँछु भनेर भन्नुभयो होइन।
सुनौ उनकै आवाज।
त्यहाँपछि चाहिँ उहाँले चाहिँ असारको 26 गते चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको अध्यक्ष, जिल्ला अध्यक्ष विक्रम गौतमसँग चाहिँ बिहे गर्नुभएको रहेछ होइन, पछि 26 गते। अनि त्यो कुरा पनि मैले चाहिँ साउन 4 गते मात्र थाहा पाएँ। उसले चाहिँ मलाई चाहिँ जुन उसले चलाउने आइडी थियो त्यसमा ब्लक गरिसकेको रहेछ, टिकटकमा पनि ब्लक गरिसकेको रहेछ। साथी मार्फत चाहिँ मैले थाहा पाएँ। अनि बिहा गरेर थाहा पाइसकेपछि चाहिँ मैले फोन गरेर सोद्धाखेरि हो मैले गरेको हो भनेर भन्नुभयो होइन। अनि अहिलेको केस, अनि त्यहाँ पछिको केस चाहिँ के भयो भने त्यहाँबाट मैले चाहिँ उसले मलाई सबै कुरामा ब्लक गरेपछि मैले फेसबुकमा पोस्ट गरिदिएँ। उदय के अरे विक्रम गौतमसँग गरेको बिहाको भिडियो पनि र मसँग भएको फोटो र प्रमाणसहित मैले पोस्ट गरिदिएँ। पोस्ट गरिदिएपछि चाहिँ उसले चाहिँ टेकुमा चाहिँ मुद्दा दर्ता गरेछ, साइबर क्राइम अन्तर्गतको मुद्दा
कसले दर्ता गर्यो, केटाले केटीले?
केटीले। र साथसाथै अहिले जुन बिहा गर्ने विक्रम गौतम हुनुहुन्छ उहाँले पनि चाहिँ मेरो चाहिँ मानहानि भयो भनेर चाहिँ दर्ता गर्नुभएको रहेछ। दर्ता गरेपछि त्यहाँबाट टेकुबाट चाहिँ मलाई फोन गरेर बोलाइयो। बोलाइसकेपछि अनि म उहाँबाट गाडी रिजर्भ गरेर काठमाडौँ टेकुमा आएँ। टेकुमा आएपछि आउने बित्तिकै पहिला मेरो मोबाइल जफत गरियो। मोबाइल जफत गरेपछि चाहिँ अनि सोधपुछ गर्दा अनि केटीलाई पनि बोलाएर सोद्धाखेरि यस्तो यस्तो आएछ के त भन्दाखेरि अनि चाहिँ मेरो यस्तो यस्तो बिहा भएको, मैले खास चाहिँ पैसा लिन भनेर काठमाडौँ पठाएको हो, मैले फेसबुकमा पोस्ट गरेको भन्दाखेरि चाहिँ अनि त्यो विषय उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँ जुन के अरे अनुसन्धान अधिकृत हुनुहुन्छ,
के नाम हो उहाँको?
त्यो चाहिँ अनुसन्धान अधिकृत विक्रम कुँवर, विक्रम कुमारले चाहिँ अनि उसँग बिहा गरेको भने हो, मसँग बिहा दर्ताहरू छ भने बिहा दर्ताहरू देखायो।
हजुर।
मेरो गाउँबाट बाबा पनि आउनुभएको थियो त्यो केसको लागि भनेर। अनि मेरो माइली फुपू अनि चाहिँ हाम्रो दिदीहरू उहाँ जुन खोटाङ जिल्लाको बासिन्दा अहिले चाहिँ काठमाडौँ पनि बस्नुहुन्छ होइन, उहाँहरू पनि आउनुभएको थियो। अनि त्यहाँपछि ल यो बिहा दर्ता होइन, बिहा गरेको मन्दिरमा बिहा गरेको फोटो देखा भन्नुभयो। मसँग चाहिँ उसले चाहिँ अब त्यस्तो मेरो चाहिँ प्लानिङबद्ध रूपले मेरो मोबाइल के अरे सफ्टवेयरै उडाइदिएर हिँडेको रहेछ। मैले त पछि थाहा पाएँ होइन। फोटोहरू मसँग दसैँमा टिका लगाएको फोटोहरू चाहिँ थियो। दसैँमा टिका लगाएको फोटोहरू देखाएँ मैले, बिहा दर्ता देखाएँ। त्यो देखाइसकेपछि मेरो पक्षको चाहिँ कुरा त्यहाँ राख्नै दिनु भएन कि। अझै राम्रो त्यो केस दर्ता गर्नुभन्दा अगाडि मेरो पक्षको मेरो बाबाको कुरा सुनिदिनु भए हुन्थ्यो होइन। अब चाहिँ मेरै चाहिँ क्षति गरिरहेछ अनि उसले नि केस हालिरहेछ कि। त्यो भइसकेपछि मलाई अनुसन्धानमा त्यहाँबाट चाहिँ जारी लेख्न लाएर वन्दना बानिया र विक्रम गौतमलाई चाहिँ जारी लेख्न लाएर चाहिँ त्यहीँ मलाई राखियो एक दिन कालीमाटी, त्यहाँबाट 15 दिन चाहिँ टेकुमा राखियो होइन। कोरोना टेस्ट गरेपछि टेकुमा राख्यो, अनुसन्धान गर्नुभयो। त्यसपछि 16 दिनको दिनमा चाहिँ अदालतबाट ढल्टीमा छुटेको अहिले होइन तारिकमा। अनि त्यो भइसकेपछि चाहिँ अनि अब त्यहाँभन्दा पछिको कुरा चाहिँ भनेको अब अहिले केस परेपछि वास्तविकता चाहिँ बुझ्दै जाँदाखेरि उहाँले पहिला पनि बिहे गर्नुभएको रहेछ, पहिला पनि बिहे गर्नुभएको रहेछ। उसको छोरा 9 वर्षको छ होइन, 9 वर्षको छ। उसको श्रीमान पहिलाको श्रीमानसँग डिभोर्स गरेर मसँग बिहे गर्नुभएको रहेछ कि होइन। अहिले
डिभोर्स भइसकेपछि बिहा हुनु त त्यस्तो कुनै नराम्रो कुरा भएन, त्यो त औपचारिक रूपमै हुन सक्ने, मिल्न सक्ने सम्भावना
दर्शकहरू, विशेष गरी यहाँलाई निवेदन गरौँ, यिनले पहिलो विवाह ओखलढुङ्गाका रमेश
होइन, उहाँले
भयो।
कटवालसँग गरिएका र यिनले भने
त्यस्तो गाली गरिरहनु भएन उहाँको
अविवाहित भनेर भन्नुहुन्थ्यो, तपाईँसित सम्बन्ध हुँदा?
माइलो श्रीमान भूमिराज खत्रीलाई आफूले बिहे गरेको समेत नबताएर आफू क्वारेन्टाइनमा बसेको र क्वारेन्टाइनबाट माइती आउँदा अब समस्या परेकोले आउँछु भन्ने जानकारी दिएको।
उहाँले चाहिँ अविवाहित हो भनेर मसँग बिहे गर्नुभयो। त्यहाँबाट पछि पनि तपाईँको वास्तविकता मैले जुन अहिले बिहा गर्ने केटा विक्रम गौतमलाई मैले वास्तविकता भन्दाखेरि पनि त मेरो बुढीको ब्ल्याकमेल गर्ने भनेर उहाँले चाहिँ मानहानिको मुद्दा हाल्नुभयो कि।
कस्तो विडम्बना हेर्नुहोस् त, अचम्म पनि, किनकि यिनले माइलो श्रीमानलाई पनि ठाउँमा राख्ने र कान्छो श्रीमानसँग पनि यिनी बस्ने।
जाहेरी उहाँको दाइले र दिदीले पनि हाल्नु भएको छ, तर वास्तविक कुरा त लुकेको लुक्दैन होइन, लुक्दैन नि त वास्तविक कुरा त।
हो हो दोहोरो श्रीमान। यिनको चाल त ठुलै थियो, तर वन्दना बानियाको यो चाल भने असफल भएको छ। त्यसैले गर्दा उनको बिहे गरेको फोटो भने सामाजिक सोसल मिडियामा देखिएपछि भूमिराज खत्रीले थाहा पाए र आफ्नो श्रीमती भनेर भनेपछि तिनी चर्चामा आइन् र त्यसपछि उनले र वन्दना बानिया र विक्रम गौतमले मानहानि भएको र त्यसै गरी यिनले सोसल मिडियामा आएर आफ्नो जुन मानमा आघात परेको भन्दै यिनीले विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाहीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएर यी भूमिराज खत्रीलाई
उहाँको श्रीमान पहिलाको श्रीमानको नाम रमेश खत्री, उसको 9 वर्षको छोरा छ होइन, छोरा पनि छ, सबै कुरा उहाँको पहिलाको श्रीमानसँग मसँग कन्ट्याक्ट छ होइन। त्यहाँका गाउँले अब मेरो दिदीको घर पनि माइली फुपूको घर पनि ओखलढुङ्गा च्यानामै हो होइन। सबै वास्तविकता बुझेर पनि बुझ्दा बुझ्दै पनि मलाई के अरे चाहिँ अलिक मेरो कुरा नसुनिकन अनुसन्धानमा राख्यो कि त्यो एउटा चाहिँ मलाई चित्त नबुझ्ने कुरा चाहिँ त्यो हो।
तपाईँलाई के लाग्छ यो केसमा प्रहरी अथवा अनुसन्धान गर्ने मान्छे र उहाँको कुनै त्यस्तो संलग्नता भएको जस्तो महसुस गर्नुभएको छ तपाईँले?
थुनाए 16 दिनसम्म। प्रहरीले पनि विवाह दर्ता जस्तो चिजलाई प्रमाणको रूपमा लिन चाहेन, किनकि प्रमाणको रूपमा उनले भनेका छन् प्रहरी निरीक्षक विक्रम कुँवरले त्यसलाई प्रमाण हुँदैन, मन्दिरमा बिहे गरेको फोटो भए म प्रमाण मान्छु भन्ने जस्ता कुराहरू लिएर उनलाई 16 दिनसम्म हिरासतमा राखेपछि सम्मानित काठमाडौँ जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गरेको छ।
अब यहाँ सरसरी हेर्दाखेरि चाहिँ जस्तो के अरे एक पक्षको कुरा सुन्दा चाहिँ तिनीहरूको हुनुहुन्थ्यो कि भन्ने गेसिङ पनि भन्नु सकिन्छ होइन, गेसिङले पनि भन्न सकिन्छ। अब त्यो चाहिँ उहाँहरूको सम्बन्ध भित्र के थियो त्यो चाहिँ थाहा छैन मलाई होइन।
अचम्म, सरकारले दिएको विवाह दर्ता प्रमाणपत्र नमान्ने प्रहरी अधिकारीको विषयमा अब धेरै टीका टिप्पणी गर्नु बेकार भइसकेको छ।
अब उहाँले केसम्म भन्नुभयो, तपेन्द्र लिन चाहिँ के अरे केटी तनपमा चाहिँ खानै खाएको छैन, केटी पीडित हो भनेर भन्नुभयो।
उनका विरुद्धमा महानगरीय प्रहरी परिसर काठमाडौँ लगायत त्यसै गरी अहिले भने राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित अन्य निकायहरूमा समेत उजुरी परिसकेको छ।
पीडितको वास्तविकता त फिल्डमा बुझ्ने हो नि त होइन। फिल्डमा लमजुङमा चाहिँ त्यत्रो हामी 2-2 वर्षसम्म बसेको चाहिँ सबै त्यहाँ चाहिँ पब्लिक के अरे सबैलाई थाहा छ। उहाँलाई स्वयं वन्दना बानियालाई चाहिँ त्यहाँको सही साहबले पनि फोन गरेर पनि भन्नुभएको छ, तपाईँले यसरी यसरी बिहा गर्नुभएको हो, हामीलाई थाहा छ त्यो कुरा, हामी यसरी व्यवसाय गरेको देखेको थाहा छ।
त्यसैले यस्ता कानुनमा हात लिने गतिविधि र हातमा लिएर आफ्ना मान्छेलाई पोषित गर्ने ढङ्गका कार्यहरू भने निन्दनीय छ। बिचरा यिनी भई भूमिराज खत्री जसलाई फसाइएको छ, यिनी भूमिराजलाई जसरी किसिमले प्रहरीले लगेर विभिन्न किसिमका सरकारी विवाह दर्ता प्रमाणपत्रलाई आधार नमानेर मौखिक रूपमा कसैको भनसुनका आधारमा कार्य भएको हो कि भन्ने भान परेको छ।
वन्दनाले के भन्नुभयो भने विक्रमकोमा फोन गरेर होइन म सर अनि यस्तो यस्तो भयो, त्यो भएर चाहिँ मेरो बिहा मलाई एक हप्ताभित्रमा आएर कारबाही मिलाउँछु भन्नुभयो होइन। त्यो भइसकेपछि चाहिँ अनि ठिकै छ नि त भनेर मैले अदालती प्रक्रियाबाट केस चाहिँ दर्ता भइसकेको छ होइन, धर्माल बिगोको भनेर।
सुनौ भूमिराज खत्रीका अगाडि के कस्ता भए यिनी गतिविधि सुनौ।
अनि त्यो भइसकेपछि पनि यहाँ आइसकेपछि पनि मलाई अनुसन्धानमा राख्नुपर्छ भन्ने म चाहिँ देख्दिनँ होइन। मेरो गल्ती भनेको एउटा मैले त मेरो श्रीमती बकाइदा मसँग बिहा दर्ता छ होइन, होइन बिहा दर्ता पनि छ।
हजुर, देखाउनुहोस् त राम्ररी।
अब यो चाहिँ आदि
दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो वन्दना बानियाले बिहा गरेको बिहा दर्ता यहाँ हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उहाँले यसरी बिहा गर्नुभएको रहेछ र बिहा गरिसकेपछि उहाँलाई गाउँ जान्छु भनेर केही दिनको बिदाको लागि लिएर पछि अर्कै केटासित जुन विक्रम गौतम होइन, विक्रम गौतम जुन काभ्रे जिल्लाका लोकदोरी प्रतिष्ठानका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग अहिले बिहा गरेर बसिराख्नु भएको छ र उहाँले आफ्नो श्रीमती खोज तलास गर्ने क्रममा फेसबुकमा अपडेट गरिसकेपछि ती व्यक्तिले मानहानिको मुद्दा लगाउनु भएको छ। त्यस अनुसारबाट जाहेरी दिनुभएको छ भन्ने कुरा तपाईँहरूले यो प्रत्यक्ष कुराकानीबाट बुझिसक्नु भएको होला। आज एकजना श्रीमान पीडित हुनुहुन्छ जसले सम्बन्ध गाँसेर माया गरेर श्रीमती भनेर मान सम्मान इज्जत दिएर बिहा गरेको, विवाह सम्बन्धमा गाँसिएर विवाह दर्ता समेत गरेको महिलाले फ्रड गरेर झुट गरेर अर्को व्यक्तिसित विवाह गरेर त्यो पुरुषसँग गइसकेपछि उहाँलाई उल्टै मुद्दा लगाउनु भएको छ। यो कहाँसम्मको जायज हो? यसको फैसला गर्ने निकाय पनि छन् र तिनीहरूले पनि गर्लान्। आम नागरिकले पनि सर्वसाधारणले यस्ता महिलाहरूलाई कस्तो सजाय दिनुपर्छ, यस्ता महिलालाई समाजमा रहन र बाँच्न पाउने अधिकार छ छैन भन्ने कुरा तपाईँहरूले पनि भन्नुहुनेछ कमेन्ट बक्समा। त्यो हामीले विश्वास लिएका छौँ। र एउटा पीडित युवा, पीडित श्रीमान अझै पनि न्यायका लागि आफ्नो हात जोडेर समाजमा आफ्नो इज्जत दाउमा लगाएर तपाईँहरूको सामुमा आउनुभएको छ। प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। ताजा खबरको लाइभबाट हामी प्रत्यक्ष जोडिरहेका छौँ। अगाडि अरू कुराहरू जान्नको लागि, बुझ्नको लागि फेरि हामीले कन्भर्सेसनलाई अगाडि बढाउँदैछौँ। अब अहिले तपाईँले के के प्रक्रियाहरू गरिराख्नु भएको छ?
अहिले चाहिँ अब के अरे मैले चाहिँ लमजुङ जिल्ला अदालतबाट धर्माल बिगोको भनेर चाहिँ मुद्दा दर्ता भइसकेको छ होइन। त्यसको अब फैसला उहाँहरूलाई पत्रहरू गयो गएन त्यो चाहिँ अब भित्र अदालती प्रक्रियामा छ होइन, त्यो अब अदालती प्रक्रिया छ। अबको कुरा चाहिँ भनेको मेरो भनेको मलाई त कस्तो भयो भने जसले चाहिँ गल्ती गरेको छ उसलाई बाहिर खुल्ला रूपमा छोडियो, जो चाहिँ गल्ती गरेको छैन नि त चाहिँ उसलाई चाहिँ बाँधियो कि। यहाँ त अब कानुनले पनि कस्तो रूपमा हेऱ्यो भन्दाखेरि एकतर्फी चाहिँ वन्दना बानियाको र विक्रम गौतमको मात्र कुरा सुनियो क्या होइन। मेरो त अब के भने मेरो त पहिलो बिहा हो, उहाँलाई त के अरे पहिलो बिहा गर्नुभयो, डिभोर्स गर्नुभयो, मसँग बिहा गर्नुभयो, मलाई के अरे छोड्नुभयो, अर्कोसँग बिहा गर्नुभयो होइन, उहाँलाई फरक परेन। मेरो त इज्जतमा दाग लाग्यो नि, मैले त बिना कारण कसैको पनि ज्यान त मारेको होइन। मैले त प्रमाण देखाएँ चाहिँ के अरे टेकुबाट फोन गर्नुभयो उहाँहरूले मैले फोन गर्नुभयो, मेरो गल्ती थिएन, म आफै आएँ।
आफै आएपछि वास्तविक कुरा त बुझ्नु पर्थ्यो नि। अनुसन्धानको क्रममा चाहिँ मलाई भित्रै राख्नुपर्ने, मैले कुनै ज्यान मारेको होइन, कुनै डकैती गरेको त होइन नि त। अब अहिलेको परिस्थितिमा म फिल्डमा काम गर्ने मान्छे हो। मलाई 16-16 दिन चाहिँ उल्टै मेरै क्षति गरेर मलाई नै उल्टै मुद्दा लगाइएर 16-16 दिन अनुसन्धान भयो।
निश्चय नै भूमिराज खत्रीले भने जस्तै समाजमा उनलाई स्थापित हुन धेरै गाह्रो छ। उनका बारेमा विभिन्न टिका टिप्पणी गर्ने, अपराध गर्ने मानिसले नै उल्टो आरोप लगाएर उनलाई जेल हालेको छु भन्दै प्रचारबाजीमा हिँड्ने र यी गतिविधिहरू निश्चय नै उनका लागि चोट पुगेको छ।
अहिले पनि के फिल्डमा कस्तोसम्म कुरा गएछ भने भूमिराज खत्री चाहिँ किर्ते काम गरे 4 वर्षको लागि जेल गइसक्यो भने साथीहरूलाई पनि त्यस्तो कुरा गएको हुन्छ कि होइन।
उनी फिल्ममा काम गर्नुपर्छ र म अब कसरी मलाई कसरी स्थापित हुन सक्छु, मलाई बिना झुट आधारमा विभिन्न किसिमको ढङ्गले मलाई फसाइयो भन्ने कुरा भूमिराज खत्रीले दावी गरिरहनु भएको छ।
त्यो भएपछि मलाई अहिले अनलाइनमा पनि साथीहरूले सोधिरहनुहुन्छ, तपाईँ त जेलमा गयो अरे नि त, नक्कली अरे नि त तपाईँको बिहा त। त्यो त आधिकारिक सम्मानित अदालतमा बिस्तारै छ केस त होइन।
निश्चय नै उहाँले भने जस्तै यो समाजमा जुन किसिमका गतिविधि गरेका छन्, एउटी महिलाले तीन तीनवटा श्रीमान राख्ने र पहिलोबाट उनले सन्तान जन्माएपछि माइलोमा सर्दै कानसम्म पुगेकी छिन्।
भोलि म फेको भने मैले कानुन रूपमा चाहिँ सजाय पाउनुपर्छ होइन। तर के चाहिँ भने वास्तविकता चाहिँ मेरो विषयमा जुन चाहिँ षड्यन्त्रबद्ध रूपले मलाई चाहिँ इज्जतमा चाहिँ दाग लाउने काम गरिदियो कि अब मै पीडित होइन, मैले सबै कुरा प्रमाण देखाउँदै देखाउँदै अब यो कुरामा पनि यो जुन अहिले केस दर्ताको कुरा छ नि, केस दर्तामा त फोटो भनेको जहाँ जसरी पनि खिच्न सकिन्छ मेरो विचारमा है होइन।
कतैले मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, वो विश्व रेकर्ड राख्ने धुनमा यिनले 58वटा श्रीमानलाई कायम गर्दै विश्व रेकर्ड राख्ने धुनमा पो छिन् कि, किनकि 26 वर्षको उमेरमा यिनले 3वटा श्रीमान बनाइसकेकी हुनाले यिनको यात्रा त्यतातर्फ पनि हुनुपर्छ। समाजमा यस्ता वन्दना बानिया जस्ता पात्रहरू अब पनि समाजमा स्थापित हुन खोजिएका हुन सक्छन्।
फोटो त के अरे म्युजिक भिडियो बनाउँदा बिहा के अरे बिहा गरेकै पनि खिच्न सकिन्छ होइन।
यतिखेर समाजलाई यो सचेत गराउनु पर्ने दायित्व हो। यो भनिरहँदा उनको माथि हाम्रो मानहानि होइन, तर भूमिराज खत्रीका बारेमा पनि विभिन्न प्रश्न र टीका टिप्पणीहरू नभएका भने होइन।
आधिकारिक चाहिँ कानुन रूपमा वडा कार्यालयबाट दर्ता भएकोलाई मान्ने कि बिहा गरेको फोटोलाई मान्ने, त्यो कुरा पनि हुन्छ नि होइन।
लमजुङ जाँदा हाम्रा संवाददाताहरूले उनीसँग कुराकानी उनका बारेमा बुझ्दा खोज्दा उनले टेलिफोनमा वन्दना बानियाले भनेकी छिन्, दिदी मलाई कस्तो कस्तो किसिमले व्यवहार गर्थे, कस्तो व्यवहार हुँदा मैले यो घर यो छोडेर गएँ भन्ने कुरा उनले उठाएका छिन्।
फोटोसँग भन्दा त आधिकारिक कागज वडाबाट दर्ता भएको कागज देखाएपछि त्यो मान्नुपर्ने, त्यो मेरो एउटा त्यो चाहिँ हेरेन होइन। के अरे बकाइदा मलाई चाहिँ षड्यन्त्रबद्ध रूपले चाहिँ फसाइराखिएको छ, अहिले पनि फसाइरहेको छ।
के यस्तै किसिमले यी भूमिराज खत्रीले वन्दना बानियालाई कुनै किसिमको टर्चर गरेका थिए?
अहिले पनि मेरो साथीहरूलाई चाहिँ दुनियाँ धाप धम्की दिइराखेको छ होइन। चाहिँ के अरे कसैले चाहिँ मसँग पनि भेटिने साथीहरूलाई पनि चाहिँ सरहरूलाई पनि चाहिँ धम्काइ आइराखेको छ होइन।
यदि थिए भने त्यो चाहिँ ठिक निश्चय नै मान्न सकिँदैन। भूमिराज खत्रीका बारेमा पनि हामीले विस्तृत रूपमा बुझ्ने प्रयास गरिरहेका छौँ।
यो त उसले यति विक्रम
भूमिराज खत्रीले कतै वन्दना बानियालाई विभिन्न किसिमका कुनै किसिमको यिनले पनि कुनै दबाब पो दिएका थिए कि भन्ने आशंका उत्पन्न भएको भए हामीलाई जानकारी दिन अनुरोध छ।
गौतम यति निर्दोष छ, उसँग म फेक हो भन्ने प्रमाणित छ भने चाहिँ सम्पूर्ण चाहिँ पत्रकार सम्मेलन गरेर मिडिया सामु देखाओस् होइन।
यतिखेर हामीले वन्दना बानियासँग सम्पर्क गरेर उनका बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ र वन्दना बानियाको पनि भनाइ लिएर तपाईँहरूको बिचमा आउने प्रयत्न गरिरहेका छौँ।
उसले चाहिँ यो फेक छ है भनेर अहिले उसको मुख अब के अरे मिडियामा चाहिँ यो फेक छ भनेर चाहिँ ऊ प्रत्यक्ष नआएर फोनबाट धम्की दिँदैन, फेक त हुँदैन।
निश्चय नै तर पनि यी कुराहरूले के कुरा प्रस्ताव गर्दछ भने वन्दना बानिया भने हामीले दुधले नुहाएर
तपाईँलाई धम्की आएको छ त्यसमा के को कस कसबाट आएको छ, के के भनिरहेको छ?
अब चाहिँ उहाँको अर्जुन जुन उहाँको वन्दना बानियाको दाइ अर्जुन बानिया हुनुहुन्छ पोखराको, उहाँले पनि चाहिँ के अरे तँ चाहिँ खाते दुनियाँ चाहिँ किर्ते काम गर्ने मेरो बहिनीलाई फसाउने, मेरो योभन्दा मेरो बहिनीको अहिलेसम्म बिहा नि भएको छैन, यो पहिलो बिहा भनिरहनु भएको छ होइन।
चोखो भएको मान्न कि मार्न सक्दैनौँ, किनकि वन्दना बानियाका गतिविधि एकपछि अर्को गर्दै विभिन्न किसिमका कार्यहरूमा उनी जोडिएका छन्। त्यसैले पनि वन्दना बानियाको बारेमा यी विशेष हामीले यहाँहरूलाई जानकारी दिने प्रयत्न गरेका छौँ। सुनौ फेरि एकपटक माइलो श्रीमान भूमिराज खत्री।
दिदीले चाहिँ दुनियाँ चाहिँ फेसबुकमै पोस्टमै कमेन्ट गर्नुभएको छ त खाते किर्ते काम गर्ने भनेर। उहाँ चाहिँ यशोदा गिरी चाहिँ कुन कानुनको उसमा पाटोमा बस्नु भएको छ त? कुनै ओहदामा बसेर कि त्यो लेख्ने अधिकार छ होइन? ऊ एउटा पब्लिक भएर जे पनि लेख्न त पाइँदैन नि, कि प्रमाणित गरेर देखाउनु पर्यो। यशोदा गिरीले प्रमाणित गरेर देखाउनु पर्यो, ल यो कुरा चाहिँ फेक छ है भनेर होइन। अदालतमा मुद्दा चलिरहेछ, उहाँले भनिरहनु चाहिँ फेक छ, मेरो बहिनी निर्दोष हो भन्ने। अहिले त सरासरी हेर्दाखेरि त यो केसमा त जुन के अरे चाहिँ उहाँले ऋण झिक्नुभयो होइन, चलाउनु भयो, व्यवसाय गर्नुभयो, यसमा त अर्जुन बानिया, यशोदा गिरी चाहिँ विक्रम गौतम सबैको मिले मत जस्तो देखिरहेको छ कि। अहिले फिल्ममा जुन देखेको छ नि, उसले मलाई थर्काउनु पर्ने आवश्यकता छैन नि त। ऊ के अरे कुनै ऊ हो र होइन, के अरे मेरो साथीहरूलाई फोन गरेर चाहिँ तैँले यस्तो कमेन्ट किन गरे, साथीले फिल्ममा त जे देखेछ नि त्यो कुरा गर्ने हो नि होइन। फिल्ममा त मसँग बिहा गरेर बकाइदा देखेछ नि त, उनीहरूले कमेन्ट गर्न नपाउने होइन। जस्तो चाहिँ के अरे लमजुङमै पनि, लमजुङबाटै पनि एकजना चाहिँ फोन गर्नुभएको थियो, यस्तो यस्तो हो बहिनी यहाँ बसेको हो भन्दाखेरि तपाईँलाई बोल्ने अधिकार छैन भनेर थर्काउने यशोदा गिरीको त्यो कुरा नि हुन्छ नि त। पब्लिकमा त जे देखेको छ त्यही आउने हो। अब अहिलेको केसमा पनि वन्दना बानियाको अहिले सरासरी 3टा बिहा भयो, त्यो प्रमाणित भोलि म गराएर देखाउँछु। मिडिया सामु म आएको छु, मलाई अन्याय भएछ, म त देखाउँछु नि त। उहाँको पहिलो श्रीमानसँग पनि कन्ट्याक्ट छ, मेरो कुरा भइरहेछ होइन, हिजो बेलुका पनि कुरा भएको थियो। उहाँको छोरा छ, 9 वर्षको छोरा छ होइन। अस्ति विक्रम गौतम के अरे ससुराली जाँदा पनि आएको थियो अरे त्यो फुच्चे होइन, त्यो बच्चा जुन छ अहिले आएको थियो अरे। उसले के भन्यो अरे भने अब त्यहाँ पब्लिकले भन्यो मलाई सुनाए अनुसारको के अरे यो चाहिँ मेरो मम्मीले नालसहित भेटाएर ल्याएको मेरो माइती हो भनेर चिनायो अरे कि। भोलि त यहाँ अहिले त्यो गलत गरेर भोलि डिएनए टेस्ट पनि गर्न सकिन्छ नि, सकिँदैन?
हो, डिएनए टेस्ट हुन्छ, डिएनए टेस्टपछि त्यो बच्चा हो होइन थाहा हुन्छ।
डिएनए टेस्टबाट पनि प्रमाणित हुन्छ नि। यदि ल विक्रम गौतम चाहिँ सही छ भने त्यो बच्चाको र वन्दना बानियाको डिएनए टेस्ट गरौँ होइन। अनि त्यो यति म्याच भएन भने उसले जसोसुकै कारबाही गरे पनि, जुनै सङ्घ संस्थाले कारबाही गरे पनि म कारबाहीको भागीदार बन्न तयार छु होइन।
तपाईँ दुईजनाको सम्बन्ध भएपछि कति वर्ष सँगै बस्नुभयो?
हामी 2 वर्ष 2 वर्ष 2 वर्षको दुईटा दसैँमा घर पनि गयौँ।
2 वर्ष बस्यो। 2 वर्षको
मेरो हजुरबा हजुरआमा बाबाहरूले बकाइदा टिका लगाइदिनु भएको छ होइन। अब ससुराली जाने केसमा चाहिँ त्यही भयो कि पहिलो वर्ष मम्मीको जुठो छ भन्नुभयो, त्यस्तो भन्दा भन्दै कसरी जाने होइन। दोस्रो वर्ष सुतक छ भन्नुभयो। अर्को कुरा त उसको माइत लाने त म के अरे म जबरजस्ती जाने होइन नि, उसले म मेरो श्रीमान हो भने चिनाउन लगे म जाने होइन, हो कि भन्नु न।
यो 2 वर्षसम्म तपाईँ सँगै बस्दाखेरि उहाँको बानी बेहोरा आचरण त्यस्तो केही गलत भएको पाउनु भएन तपाईँले?
होइन, त्यस्तो चाहिँ थिएन, पहिला हामीसँगै काम गरेको, त्यस्तो गलत नै चाहिँ थिएन होइन। अब अहिले छोडेर जानु भने बिचबिचमा चाहिँ अब यस्तो हो कि अब बिचबिचमा चाहिँ कस्तो भयो भने तपाईँको 2-3 महिना अगाडि लकडाउनभन्दा केही दिन अगाडि चाहिँ झगडा चाहिँ भएको, नभएको होइन भने त्यो पनि व्यवसायकै कुरामा।
र अहिले छोडेर जानुभयो होइन? अहिले छोडेर जाँदाखेरि तपाईँको सम्पत्ति के छ, कति लिएर जानुभयो, के छ?
अब व्यवसाय चलिरहेको छ, गाडी मजाले चलिरहेको छ, व्यवसाय चलिरहेको छ होइन। अब आम्दानी देखिन भनेपछि मैले हिसाब खोज्नु पऱ्यो होइन त। खोज्ने क्रममा झगडा भएको होइन, भए पनि उसले त अब यति मसँग बस्न चाहँदैन थियो भने उसले मलाई झुकेर काठमाडौँ जान्छ भने आउनै पर्दैन थियो। ऊ बस्न चाहँदैन थियो, मसँग बस्न खुसी थिएन भने त उसले चाहिँ कानुनी रूपमा मसँग डिभोर्स गरेर होइन, कारोबारहरू यो यो भनेर सबै मिलाएर हिँड्न पनि सक्थ्यो नि त। अब उसको प्लानिङ के रहेछ भने यता विक्रम गौतमलाई म एनएमबी ब्याङ्कको ब्रान्च म्यानेजर हो, पोखरामा काम गर्छु भनेर रहेछ है। पछि कुरा बुझ्दा चाहिँ अनि उसलाई चाहिँ अब अनि यहाँ आयो, यहाँ बिहा गर्यो, अनि त्यहाँबाट यहाँबाट बिहा गरेर गइसकेपछि अब उसलाई विक्रमलाई चाहिँ म 15 गते चाहिँ पोखरा जानुपर्छ, अफिसको धेरै बिदा छैन भनेर उसलाई भनेर रहेछ। उसको प्लान चाहिँ के भने बिहा मसँग पनि बस्ने होइन, विक्रम गौतमसँग पनि बस्ने, काठमाडौँ आएको बेला विक्रम गौतमसँग बस्ने, के अरे उता अफिस गयो भनेर मसँग बस्ने। अनि अहिले त तपाईँको त्यस्तो केस अब ऊ झ्याइझ्याइतै बिहा गर्छ, अनि चाहिँ के अरे दुवैपट्टि उसले त एकदम प्लानिङबद्ध रूपले गरेको हो, तर गलत त टिक्दैन नि त, एक दिन न एक दिन त बाहिर फिल्डमा आउँछ त्यो कुरा त। भोलि मैले यो मिडिया सामु चाहिँ यसरी बोलिरहेको छु नि, म यति यो प्रमाणहरू गलत बनाएर प्रमाणित गराउनु पर्यो कि त होइन। वन्दना बानिया, विक्रम गौतम, यशोदा गिरी जुन वन्दनाको दिदी हुनुहुन्छ, अर्जुन बानिया जुन चाहिँ म वडाको सचिव हो भनेर चाहिँ धम्की दिनुभएको छ मलाई होइन। त्यस्तो वडाको सचिव होइन कि ओखलढुङ्गाको राजै भए पनि होइन, ओखलढुङ्गाको चाहिँ ल जो भए पनि होइन, उसले त्यसरी चाहिँ थर्काउन मिल्दैन कि मलाई मिल्दैन नि त होइन। उसले त कानुन रूपमा कि त प्रमाणित गरेर देखाउनु पर्यो मलाई, जो भए पनि के अरे चाहिँ उसले थर्काउनु पनि मिल्दैन। यदि उसको फ्यामिली इज्जतदार थियो भने एकमा त विक्रमलाई उहाँ बिहा गरेर जाँदा उसले गलत कुरा चाहिँ तिनीहरूको फ्यामिलीले भन्दैन थियो कि पहिला यसरी बिहा भएको, मसँग त ल बिहा भएको थाहा रहेन रहेछ मानौँ होइन, अर्जुन बानियालाई थाहा रहेन रहेछ, यशोदा गिरीलाई थाहा रहेन रहेछ। उसको पहिला त झ्याइझ्याइतै बिहा, माघी बिहा भएको रहेछ, माघी बिहा भएपछि एकदम माघी बिहा भएको रहेछ।
पहिलो बिहा चाहिँ माघी बिहा रहेछ, त्यसपछि डिभोर्स भयो र त्यो डिभोर्स भएर उहाँ सिङ्गल भन्नुभयो।
अनि माघी बिहा भइसकेपछि छोरा त्यत्रो छ होइन, त्यत्रो हुँदा हुँदै पनि मेरो बहिनीले बिहा गरेको छैन भन्ने त्यो फ्यामिली कतिको इज्जतदार हो भन्ने कुरा त त्यहाँबाट पनि प्रमाणित हुन्छ कि होइन। त्यो त भोलि फिल्ममा देखिने कुरा हो नि, फ्यामिली कति इज्जतदार हुन्छ भन्ने त त्यहाँबाट पनि थाहा हुन्छ कि।
हो, अब तपाईँ के चाहनुहुन्छ अहिलेको अवस्थामा?
अब मेरो भनेको मसँग उसले बिहा गरिसक्यो, ऊ के अरे उसँगको सम्बन्ध भनेको अबको भनेको मेरो एउटा डिभोर्स होइन। अनि मेरो जति पनि म के अरे भित्र बस्दाको खर्च भएको छ उसले राखेको नि थुन्नमा
कति दिन थुनामा पर्नुभयो तपाईँ?
16 दिन, 16 दिन थुन्नुभयो।
16 दिन तपाईँलाई थुन्यो।
अनि मेरो चाहिँ मानहानीको सहितको क्षतिपूर्ति उसले बेहोर्नुपर्छ। उसले जति मेरो पैसा लगेको छ विक्रम गौतमले तिर्नुपर्छ कि, मेरो श्रीमती लगेपछि त विक्रम गौतमले तिर्नु पर्यो नि अब होइन।
हो हो हो,
उसले त बिहा दर्ता गरिरहेछ। अहिले जुन उसले चाहिँ दुनियाँ मिडिया के अरे दुनियाँलाई थर्काउने उ गर्ने गरेको छ, थर्काउने बित्तिकै सही कुरा गलत हुँदै हुँदैन। उसले जोसुकै लाओस् न होइन, जसलाई पावर लाओस् न, त्यो मैले त सही कुरा मिडियामा ल्याउनलाई के अरे म त सही कुरा त ल्याउँछु होइन। उसले जसलाई थर्काएर थर्काउने बित्तिकै चाहिँ उसले म पछि पैसा तिर्न पर्दैन भने जुन प्लानिङ उसले योजना गरिरहेको छ नि, यो चाहिँ त्यो सपनामा पनि पुरा हुँदैन।
आदरणीय दर्शकहरू, विशेष गरी यहाँ भूमिराज खत्रीले भनेअनुसार तपाईँले सुनिसक्नु भएको छ।
विक्रमले मसँग बगाएर मिडियामा आएर कि त प्रमाणित गरेर देखाओस् होइन, कि त प्रमाणित गरेर देखाउनु पऱ्यो नि विक्रम गौतमले।
उनका अथवा वन्दना बानियाका माइती पक्षले भने उनका चेलीबेटी अर्थात् बहिनी अथवा छोरी उनी भने बिहा नगरेको कुमारी केटी भएको दावी गरिएको छ।
पक्कै पनि भूमिजी, हामीले विक्रमजीसित पनि अन्तर्वार्ता लिनेछौँ। यही ताजा खबरको हाम्रो पेजबाट उहाँलाई लाइभ कुराकानी पक्कै गर्नेछौँ।
कस्तो अचम्म हेर्नुहोस् त, ओखलढुङ्गाकै रमेश कटुवालसँग विवाह गरेर 9 वर्षका छोरा समेत भइसकेका वन्दना बानिया विवाह नै भएको रहेछ।
उहाँसँग पनि हामीले कुराकानी राख्नेछौँ। तपाईँ पीडित हुनुभएको छ, तपाईँको श्रीमतीले तपाईँलाई दिएर परपुरुषसित सम्बन्ध राखेर वैवाहिक सम्बन्ध पनि गाँसिसक्नु भएको रहेछ र तपाईँमाथि अन्याय भएको रहेछ।
भूमिराज खत्रीसँग विवाह दर्ता गरेर वर्षौंदेखि उनी लमजुङमा बसेको घटनाहरू स्थानीय रूपमा समेत भनिएको छ, त्यो पनि भएकै रहेनछ।
त्यो अन्यायको परिपूर्ति गर्नको लागि तपाईँले कानुनी बाटोहरू अपनाउनु पनि भएको छ र योभन्दा अगाडि पनि अपनाउनु हुनेछ भन्ने हामीले सम्पूर्ण दर्शकहरूलाई विश्वास दिएका छौँ।
अब तेर्सो श्रीमान मात्र उनकी बहिनीको पहिलो विवाह रहेछ। अचम्म माइती पक्ष, यस्ता पनि माइती हुँदा रहेछन्। सही बाटो देखाउन सक्ने, सही मार्ग निर्देशन गर्न नसक्ने माइती पक्षलाई पनि अब के पो भन्न सकिन्छ र?
एउटी श्रीमती नारी जसलाई हामीले सम्मानपूर्वक देवीको रूप दिन्छौँ, तिनै देवीको रूप स्वरूपकी ती महिलाले एउटा पुरुषमाथि गरेको यस्तो घृणित कार्यमा पक्कै पनि न्याय पाउनु हुनेछ।
हो दर्शक, यतिखेर भने यी कुराहरूले पनि प्रमाणित गर्दछ। भूमिराज खत्रीकै भनाइमा आधार लिने हो भने उनीहरूका बीचमा लमजुङबाट काठमाडौँ आउने र काठमाडौँ आउँदा भने उनी विक्रम गौतमसँग बस्ने र उनी लमजुङ जाँदा म अफिस जान्छु भनेर हिँडे भने यिनी चाहिँ माइला श्रीमान भूमिराज खत्रीसँग बस्ने कतै योजनामा थिए कि भन्ने भान रहेको भन्ने समेत उनको भनाइरहेको छ।
पुरुष प्रधान देश भनिन्छ, तर यहाँ पुरुष नै पीडित भएको अवस्था पनि हामीले सार्वजनिक रूपमा यसरी आम दर्शकहरूको लागि लाइभ प्रत्यक्ष कुराकानी गरेर प्रस्तुत गर्न पायौँ। हामीले चाहन्छौँ कि पक्कै पनि ती महिलाले कानुन सम्मत कारवाही होस् र ती पुरुषलाई पनि कारवाही होस् जसले मानहानिको मुद्दा लगाएर तपाईँहरूलाई पीडामाथि झन् पीडा थपिदिनु भएको छ।
यसै गरी उनकै भनाइको आधार मान्ने हो भने यहाँ भूमिराज खत्री र वन्दना बानिया बीचमा वाद विवाद भएको थियो भन्ने कुरामा भूमिराज स्वयंले पनि स्वीकार गरेको अवस्था हो। त्यसैले अघि पनि मैले यहाँहरूलाई उठाएँ, कतै भूमिराज खत्रीले यिनी वन्दना बानियासँग विभिन्न किसिमका तर्क र वितर्क गर्ने, विभिन्न किसिमका वाद विवाद हुने र यिनले आरोप र प्रत्यारोपमा उत्रेका हुन् कि भन्ने भान हो भने पनि यो बारे यथार्थ
अवश्य पनि अन्तमा आम नागरिक, सरोकार समाज र सरकार राज्यलाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ अब के भन्नु भन्दा पनि अब म निष्पक्ष मैले न्याय पाउनु पर्यो त्यसमा, होइन।
आउनुपर्छ। वन्दना बानिया चुप लागेर बस्ने र वन्दना बानिया आफ्नो यथार्थ कुरा बाहिर नल्याउने भने यो घटनाले निश्चय नै सही मान्न सकिँदैन।
जति पनि उसले मेरो चाहिँ इज्जतमा चाहिँ जति क्षति बनाएको छ त्यो समान रूपमा चाहिँ विक्रम गौतमले फिर्ता गर्नुपर्छ, होइन।
आदरणीय दर्शकहरू, यी कुराहरूले यहाँलाई जस्ताको तस्तै जानकारी दिने हाम्रो प्रयत्न, जानकारी यहाँलाई सुनाइरहेका छौँ।
त्यो कुरा अब जति पनि अहिले जुन पावर लाएर मलाई फसाउन खोजिरहेको त्यो त चाहिँ मैले न्याय त पाउनु पर्यो नि त।
आदरणीय दर्शकहरू, यो विषयहरूसँग रहेर हामीले यिनका कुराहरूसँग विभिन्न कार्यहरू विभिन्न ढङ्गले यहाँहरूलाई पस्कने हाम्रो प्रयास हो।
मेरो पहिलो बिहा अब उसले बिहा गर्यो, मलाई भोलि समाजमा टिक्न गाह्रो हुन्छ होला, होइन।
यो कुराले यहाँहरूसँग विशेष अवगत गराउन चाहन्छौँ।
मेरो चाहिँ 16 16 दिन उसले पावर लाएर मलाई पिटायो।
यो कुराले के भन्दा समाजमा यतिखेर पुरुषद्वारा महिला मात्र पीडित हुन्छन् भन्ने घटनालाई भने यो
उसले त अहिले पनि भनिरहेको छ अझै पावर देखाउँछु भनिरहेको छ कि म पावर
को हो त्यो पावर देखाउने नाम भन्नुहोस् फेरि एकचोटि।
घटनाले उदाङ्गिएको छ। हुन त हेर्नुहोस्, मरुभूमिमा
विक्रम गौतम
विक्रम गौतम।
गएर 60 डिग्री सेल्सियसको त्यो तापक्रममा बसेर कमाएर ल्याएको सम्पत्ति, पठाएको सम्पत्ति पनि विभिन्न अर्कै नाठोलाई पोसेर ती महिलाहरू बेपत्ता भएका घटनाहरू हाम्रो समाजमा सुन्न र देख्न आइरहेका छौँ।
जुन चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले नि पावर देखाउनु भएको छ। उहाँले त अझै अब प्रतिष्ठान जस्तो चाहिँ अध्यक्ष पदमा रहेर त्यो धम्की दिन मलाई मिल्दैन, होइन।
हो, यही क्रममा अहिले भने अर्का नेपालमै बसेर पनि त्योभन्दा खतरनाक योजनाका साथको योजना बन्न लागेको कतै आभास मिलेको छ।
किन उहाँ म गुन्डा हो डन हो भनेर चिनाउनु पर्यो। चिनाउने लोकदोरी प्रतिष्ठानको जिल्ला अध्यक्ष भनेर चिनाउने, होइन। म चाहिँ गायककार हो भनेर चाहिँ दुनियाँ मिडिया सामु छाउने, अनि काम चाहिँ दादागिरी र के अरे थर्काउने गर्ने गुन्डा काम गर्न चाहिँ मिल्दैन नि।
वन्दना बानिया, जो वन्दना बानिया यतिखेर विशेष गरी उनी बनेपामा बस्छिन्, काभ्रेको बनेपा, यिनी लोकदोरी प्रतिष्ठान काभ्रेका अध्यक्ष विक्रम गौतमका कान्छी श्रीमती अथवा कान्छो श्रीमानसँग गएका छन्।
उसले के अरे उसको श्रीमती सही छ भन्छ भने देखाओस् न प्रमाण मिडिया अगाडि आएर।
यिनको विक्रम गौतमको पहिलो विवाह हो भनेर भन्ने कुरा गरी छ।
उसले चाहिँ फोन गरेर धम्काउने बित्तिकै त सबै प्रमाण त म के अरे सबै प्रमाण त हराउँछ भन्ने त हुँदैन नि।
हो आदरणीय दर्शकहरू, यी कुराहरूले के प्रमाणित गर्दछ भने समाज कतै कुन उन्मुखतर्फ अगाडि बढिरहेको छ, समाजले देखाउन खोजेको बाटो कता छ, समाजलाई
मिडिया सामु आएर देखाओस्।
हवस्, धेरै धेरै धन्यवाद भूमिजी, तपाईँसँग पछि पनि हामी सहकार्य गर्नेछौँ, तपाईँका कुराहरू अगाडि राख्नेछौँ, आम दर्शकलाई देखाउनेछौँ।
कुन ढङ्गले प्रस्तुत गर्न खोजिरहेका छन्। यी पात्रहरूको बारेमा हामीले तयार गरेको यो विशेष रिपोर्ट यहाँलाई कस्तो लाग्यो? यहाँहरूलाई आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ हिन्दू टिभीमा।
आफ्नो समय दिनुभयो, आफ्ना कुराहरू राख्नुभयो।
यिनीहरूले आएको प्रतिक्रियालाई हामीले महत्त्वका साथ यहाँहरूलाई उजागर गर्दै लानेछौँ।
ताजा खबर मिडियाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।